रोटी खान्थे भुङ्ग्रोमा पोलेको, अस्तिदेखि छैन म बोलेको।
है,
बुहारी मात्र बन्नु भन्नुहुन्छ खोइ।
त्यस्तो रहेछ।
बुहारी बन भन्नेले त छोरा पनि देखाउनु पऱ्यो, भाइ भतिजा देखाउनु पऱ्यो होइन।
अँ, अँ।
अब मकैबारी दर्याम दर्याम भने त म त्यस्तो खालको गीत गाउन सक्दिनँ नि त होइन।
उम्।
त्यो गीत चटपटा गीत हो, सुन्दाखेरि पनि मजा पो लाग्दो रहेछ। मैले पनि सुनेको छु कतिचोटि होइन।
अँ।
अगाडि फ्यामिलीसँग कुरा बढाउनुहोस्, विचार मिल्यो भने म त रेडी। नेपाली गीत सङ्गीतमा केही योगदान दिनुभएकै सङ्गीतकार गीतकारज्यूहरूबाट काम गर्ने भनेर प्र्याक्टिस गराएर मेरो समय लिएर अन्तिममा त्यो काममा मैले थाहै नपाई अर्को कलाकारहरू राख्नु भएको छ। त्यो बेलामा चाहिँ मलाई चित्त दुख्छ। मलाई फेरि झुट बोल्ने मान्छे मन नपरेर पनि होला, मलाई कसैले धोका दियो भने एकदम चित्त दुख्छ।
उम्।
पारिश्रमिकहरू पाउन पनि एकदम टाइम लागेको छ, मुखै छाडेर झगडा गर्नुपर्छ कतिपय ठाउँमा। अब आफू फेरि त्यो ठाउँमा हुर्केको, अलिकति रिस उठेपछि आइहाल्छ बोल्नलाई होइन।
अँ, अँ।
मैले सो पछाडिको पैसाले मात्रै किनेको होइन जग्गा।
ल, welcome छ फेरि पनि मेरो रैथाने पोडकास्टमा जुनुजी।
साँच्चीकै सुरु भएको हो?
सुरु भइसक्यो नि, तपाईँलाई याद भएन?
ए होइन र?
अहिलेसम्म हामी कुरा भइरहेछ।
ल ल सरी सरी।
अनि यो पोडकास्टको मजा, पोडकास्टको के भन्दा खासियत नै यही हो नि त, फर्मेलिटी अनि त्यहाँबाट हुन्छ नि अन्त
ए ओके, ल धन्यवाद तपाईँलाई,
है। यो सुरुमा हाँस्नु पनि राम्रो हो नि
स्वास्थ्यको लागि राम्रो।
है। यस्तो लामो समय हाम्रो यो जुन बेला हामीले पोडकास्ट गरेको थियौँ मेरो भोइस युनिभर्सको टाइममा, त्यस पछाडि यति धेरै बिजी हुनुभयो नि ब्याक टु ब्याक।
हजुर।
त्यस पछाडि त तपाईँलाई भेट्न टाइम मिलाउनै गाह्रो भयो क्या जुनुजी।
त्योभन्दा नि अब एक वर्षभन्दा बेसी नै, लगभग एक वर्ष भयो होइन हामीले पोडकास्ट गरेको।
अँ, एक हो।
त्यो पोडकास्टमा तपाईँसँग गरेको कुराकानी मान्छेले यति रुचाए होइन, यस्तो माया गर्ने। म त तपाईँको गीतभन्दा नि बेसी त मैले इन्टरभ्यू हेरेको छु भन्नुभयो, त्यति धेरै इन्टरभ्यूहरू मैले दिइसकेको छु। अनि यो सबै मलाई अहिले जे होस् जुनु पर्साईको कुरा सुन्न मजा लाग्छ भनेर भन्नुहुन्छ मान्छेले, त्यो सबैको क्रेडिट चाहिँ सुरुमा तपाईँलाई नै जान्छ।
हस्, thank you, कति आभारी छु म।
म पनि एकदमै,
यसो कसै कसैले यसरी राम्रो तारिफ गर्दा नि मजा लाग्ने रहेछ हौ है।
म त सधैँ अलवेज तपाईँको राम्रो तारिफ गरिरहेको हुन्छु, किन नराम्रो केही पनि थाहा छैन, थाहा पाएँ भने भनौँला त्यो पनि।
हजुर है, तपाईँ मसँग नजिकै हुनुहुन्न, नराम्रो थाहा पाउनलाई त अलिक अझ नजिक हुनुपर्छ नि त, त्यो भएर पनि होला।
त्यसो भए यत्तिकै ठिक्क छ होला।
सबै मान्छे 100% हुँदैन नि होइन र जुन
सबै हुँदैन, तर आफ्नो साथीभाइको चाहिँ अब सबै कुरा राम्रै लाग्छ। अब तपाईँ मेरो साथी भएको हिसाबले पनि राम्रो लाग्छ नि त।
है। मलाई पनि त्यही हो। तपाईँ जति बिजी हुनुहुन्थ्यो तपाईँको प्रोग्रामहरू देखिरहन्थेँ नि त, मलाई यति खुसी लाग्थ्यो होइन, यति गर्व लाग्थ्यो। जुन बेला मेरो भोइस युनिभर्सबाट तपाईँको सङ्घर्ष देखियो नि त। हुन त यो साङ्गीतिक यात्रामा त कति धेरै सङ्घर्ष छ होइन, दसौँ 15 वर्ष छ त्यो कुराहरूले, तर झट्ट देख्नको लागि चाहिँ एउटा प्लेटफर्म त्यो थियो होइन। त्यस पछाडि त झन् तपाईँको रेकर्डिङ, स्टेज प्रोग्राम, देश विदेश व्यस्त है।
व्यस्त व्यस्तै त्यो सबै अब सबैले माया गरिदिनु भयो। अनि त्यो जति बेला म यहाँ आएको थिएँ, त्यो पोडकास्ट गऱ्यौँ हामीले, त्यो बेलामा चाहिँ एक किसिमको प्रेसरमा थिएँ नि त म। कसरी मान्छे मासमा पुग्ने होला, सबैले चिन्नुहुन्न, लिमिटेड मान्छेले चिन्नुहुन्थ्यो। ठ्याक्क तपाईँलाई भेटे पछाडि एउटा तपाईँ मिडिएटर भएर आउनुभयो। सबैभन्दा पहिला त मेरो भोइस युनिभर्सले नै गर्दा म नेपाल आउने मौका पाएँ होइन। त्यस पछाडि म कतारै गइनँ, अब देखिराख्नु भएको छ नेपालमै बसेर गीत सङ्गीत गरिरहेको छु, दुई चारवटा देशहरू घुमेँ सबैको माया आशीर्वादले। अनि यो यत्तिको उपलब्धिमा पनि तपाईँको पनि हात छ, प्लस दर्शक श्रोताहरूको माया, एकदमै उहाँहरूको मायाले गर्दै यो जे भएको छ।
त्यसमा त तपाईँको फेरि आफ्नै एउटा लगाम छ नि त, गीत सङ्गीतप्रतिको माया होइन, छोड्नु हुँदैन, निरन्तर गर्नुपर्छ भनेर।
मेहनत हो। यो नसा रहेछ क्या यो गीत सङ्गीत भनेको। अब पहिला कतार त्यत्रो 3 वर्ष बस्दाखेरि मलाई त्यस्तो वास्ता लागेन, तर अहिले जब गर्न थालेँ म इमेजिनै गर्न सक्दिनँ कि एक वर्ष मात्र भयो हुन त, तर मैले कति कुराहरू भोगिसकेँ, राम्रा नराम्रा पक्षहरू देखिसकेँ होइन। अनि नसा रहेछ यो कुरा।
जुन चाहिँ अब त्यो बेला जुन हाइट थियो नि त तपाईँको मेरो भोइस युनिभर्समा, तपाईँ टप फाइनलिस्ट पनि हुनुभयो होइन, फर्स्ट रनरअप हुनुभयो, ए सरी सेकेन्ड रनरअप हुनुभयो।
सेकेन्ड रनर अप। हजुर।
अनि त्यो बेलाको जुन हाइप थियो नि, त्यस पछाडि त्यो एउटा रियालिटी सोबाट बाहिरै पछाडिको जुन तपाईँले आफूले दिनुपर्ने हुन्छ नि त अब गीत सङ्गीतहरू, कतिको चुनौती थियो?
हजुर हजुर। त्यो रियालिटी सो चाहिँ खरै ओर्लिएको जस्तो त्यो खालको फेम आउँदो रहेछ। मान्छेले पनि अचानक पहिलोचोटि, कतिले पहिलोचोटि हेर्नु भएको हुन्छ होइन। अनि उहाँहरूलाई चाहिँ मेरो बारेमा थाहै हुँदैन थियो नि त। अहिले त इन्टरभ्यूहरूले गर्दा धेरैले मलाई त थाहा पाइसक्नुभयो, म को हुँ, कहाँको हुँ, कस्तो छु भनेर थाहा पाउनुभयो। चुनौतीको कुरा गर्नुपर्दाखेरि चाहिँ एक वर्ष, यो एक वर्षको दौरान भनेको चाहिँ लगभग हाइप मान्छेले जहाँ पनि गयो नि, कार्यक्रम गर्न गयो, त्यहाँ गयो, मान्छेले तपाईँलाई हामीले त्यहाँ हेरेको थियौँ, तपाईँलाई भोट गरेको थियौँ भनिराख्नु हुने रहेछ। अनि त्यस्तो मान्छेले बिर्सेको जस्तो चाहिँ लागेको छैन मलाई, अहिले पनि त्यो हाइपमै छु जस्तो लाग्छ आफूलाई चाहिँ। अनि कामहरू पनि धेरै गरिराखेको छु।
आफूलाई चाहिँ अब चुनौती त के भन्ने तपाईँलाई, चुनौती कति छन् जिन्दगीमा। तर एक वर्ष अगाडि आउँदाखेरि मैले जुन मेरा सपना चाहनाहरूका कुरा गरेको थिएँ त्यो सपनाहरू केही हदसम्म पुरा गर्न एक वर्षभित्रमा गरिसकेँ होइन।
है।
अझै सपना त आकाश जस्तै हो अरे नि त, जति गयो अझै माथि चाहना बढ्दै जान्छ, त्यस्तै हो। तर जति गरेँ नचाहेको अथवा नसोचेको भनौँ, नचाहेको त गलत अर्थ लाग्ला, नसोचेको उपलब्धिहरू आफ्नो व्यक्तिगत जीवनमा पारिवारिक जीवनमा पनि पाएँ। र चुनौती चाहिँ धेरै नै छ। अब हिजोभन्दा गीतको अघि तपाईँले कुरा गर्नुभयो नि त होइन, गीतहरू आफूले गरिराखेको छ तर अझै मैले गर्नु सकिराखेको छैन, जस्तो दर्शक श्रोताले मबाट जति अपेक्षा राख्नु भएको छ त्यति चाहिँ गर्नु सकेको छैन जस्तो लाग्छ। तर जति गरिरहेको छु त्यो हाइप छँदैछ, मान्छेले त्यति बिर्सिहाल्नु भएको चाहिँ छैन।
त्यसो भन्दै गर्दा जुन चाहिँ अब गीत सङ्गीतमा जसरी तपाईँलाई भने जस्तो गर्नुभएको छैन भन्दै गर्दा पनि तपाईँबाट हामीले चाहिँ एउटा जेन्युन राम्रो गीत सङ्गीत हामी सुन्न चाहन्छ नि दर्शकहरूले।
हजुर हजुर।
अलिकति अहिलेको कन्टेस्टमा, अहिलेको पेरिफेरीमा होइन, अलिकति भाइरल चटक होइन, त्यो कारणले पनि अलिकति तपाईँलाई होइन।
अब भाइरलको पछाडि चाहिँ म कहिले पनि लागिनँ। हुन त कसैले पनि भाइरल हुन्छु भनेर गरेको हुँदैन होला, दर्शक श्रोताले नै भाइरल बनाइदिने होला होइन।
हो।
कसैले राम्रो काम गरेर भाइरल, कसैले नराम्रो काम गरेर भाइरल। अब फेरि त्यो गर्ने मान्छेलाई नराम्रो काम पनि नराम्रो नलाग्न सक्छ क्या, उहाँलाई त सही नै लागेर गर्नुभएको होला कति कामहरू।
हो।
अब मलाई चाहिँ के हुन्छ भने गीत गीत जस्तै हुनुपर्छ। म पूर्वको मान्छे, मैले समग्र पूर्वलाई समेटेर हिँडेको छु नि त, मैले प्रतिनिधित्व गरेर हिँडेको छु। किनभने गीत जसले लेखे पनि, गीत बाजा जसले बजाए पनि देखिने भनेको सिङ्गर हो नि त।
हो।
सिङ्गर भनेको सबैको आवाज हो। अनि हामीले चाहिँ जस्तो पाए त्यस्तै नराम्रो कुराहरू भर्सक सम्प्रेषण गर्नु हुँदैन, बाहिर आउन दिनु हुँदैन।
हो।
राम्रो कुरा अब म पूर्वको मान्छे, मैले अहिले अलिक बेसी मलाई भन्नुहुन्छ क्या, किन तपाईँ खालि पूर्वेली लोक भाकाहरू बेसी गाउनुहुन्छ भन्नुहुन्छ। त्यो भनेको मेरो मोदर आमाको भाषा हो नि त।
हो।
गर्भबाट मैले सुनेको, आमाले पनि त्यही गाएर आउनुभयो, हजुरआमाले गाएको, त्यो समाजले नै त्यो माटो त्यो सुगन्ध बोकेर अगाडि बढिराखेको कल्चरलाई, गीत सङ्गीतलाई मैले प्रमोट गर्न खोजेको हो। अनि मलाई के लाग्थ्यो भने पूर्वेली लोकसङ्गीत अलिक छायामा परेको, मैले त्यो बेला नि तपाईँको पोडकास्टमा भनेको थिएन, अलिकति छायामा परेको हो कि, हामी समयअनुसार अपडेट हुन नसकेको हो कि, या त दर्शक श्रोताको चोइस पो चेन्ज भएको हो कि भन्ने लाग्थ्यो।
हो। हो।
अहिले मलाई धेरैले भन्नुहुन्छ तपाईँले गर्दाखेरि हामी पूर्वेली लोकगीतहरू कति सुन्छौँ भनेर भन्नुहुन्छ। म पनि त्यति इन्ट्रेस्टेड थिइनँ लोकगीतमा, तर जब मैले सङ्गीत के हो, कहाँबाट आयो, कसरी आयो बुझ्दै गएँ, तब बुझ्दाखेरि चाहिँ आमा भनेको चाहिँ लोक भाका रहेछ, मौलिक भाका रहेछ है, यसैलाई गर्नुपर्छ भनेर लागेँ। एक वर्षभित्रमा 60वटा जस्तो गीत, एक वर्ष नभनौँ सोदेखि पछाडि 60वटा, 55-60वटा गीतहरू गरेँ। त्यसमा चाहिँ 60% जस्तो लोक भाकाहरू नै गरेको छु मैले।
है।
अनि गीतहरू अघि हजुरले भनेको जस्तो भाइरलको पछाडि नलागेर पनि होला भनेर होइन, कमर्सियल्ली नभए पनि मेरो अनुहार चाहिँ मान्छेले जे होस् याद गरिराख्नु भएको छ, चिनिराख्नु भएको छ। त्यो जुनु कहाँ हरायो भन्ने चाहिँ भएको छैन, तर सोचेको जस्तो खालको सङ्गीतहरू चाहिँ अब बिस्तारै मात्रै आउँदैछन्।
त्यही त, यो अब थोरै म फेरि रियालिटी सोलाई पनि अलिकति जोड्छु कि पछिल्लो समयमा रियालिटी सो त बिग बिग रूपमा नै आयो होइन, अनि धेरैले त्यहाँनिर भाग लिने अनि चर्चा पाउने एकछिनलाई होइन, कति लगानी, कति खर्च, कति समयलाई त्यहाँ बिताएको हुन्छ त्यो समयमा होइन, जुन अडिसन राउन्डदेखि फाइनलसम्म पुग्नलाई कति आफ्नो होइन सबै कुरा त्यहाँनिर 100% लगाएर पुगेको हुन्छ नि त।
हजुर। हजुर। हजुर।
तर जब फाइनल घोषणा हुन्छ अथवा विनर, त्यस पछाडि फेरि सबै हराउने के कारणले रहेछ यस्तो? जुन चाहिँ तपाईँ चाहिँ अहिले स्टिल नेपालमै हुनुहुन्छ, नेपालमा काम गरिराख्नु भएको छ है, तपाईँ सेकेन्ड रनर भएर पनि तपाईँकै हेरौँ न के भन्छ सहकर्मी साथीहरू फर्स्ट रनर अप अथवा विनर मेरो भोइस युनिभर्सको कहाँ पुगे आज साथीहरू?
हजुर। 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 उहाँहरू विनर हुनुहुन्थ्यो जापानको होइन, उहाँले त प्रोग्रामहरू उहाँ गरिराख्नु भएको छ। अब मैले मेरो अनुभवमा चाहिँ मलाई के लाग्यो, आफूले बाहिरबाट हेर्नु र त्यहाँभित्र भिजेर हेर्नुमा, अनुभव गर्नुमा फरक हुँदो रहेछ होइन। मैले एक वर्षभित्रमा गरेको अनुभवमा चाहिँ दुईवटा कारणले गर्दाखेरि चाहिँ एउटा कलाकार अथवा रियालिटी सोबाट आएको कलाकारहरू चाहिँ गुमनाम हुने रहेछ। पहिलो भनेको व्यक्तिगत चोइस अथवा परिस्थिति हुन्छ, देश विदेशदेखि आएको हुन्छ, घरको अवस्था हुन्छ, कसैले बिहा गरेर जानुहुन्छ, कसैको परिवारले दिँदैन, या कोही चाहिँ आएर सङ्घर्ष गर्नुहुन्छ, गीत सङ्गीत नचलेपछि डिमोटिभेट भएर जानुहुन्छ होइन। सेकेन्ड भनेको चाहिँ दर्शक श्रोता, दर्शक श्रोताले नै, यो मैले जहिले पनि भन्ने गर्छु, रियालिटी सोबाट आएको कलाकार भनेको चाहिँ हामी आफै बनेको कलाकारै नभने पनि हुन्छ, दर्शक श्रोताले नै बनाएको कलाकार हो, भोट गरेर या त मिडियाले गर्दाखेरि बनेको कलाकार हो हामी होइन। अनि हामीलाई चाहिँ दर्शक श्रोताले माया गरिदिनु भएन, अब सोमा आउँदै गर्दाखेरि यो मान्छेले चाहिँ खत्रै गर्छ है भनेर प्रगति हुन्छ यसको भनेर भन्नुहुन्छ नि त, आशा हुन्छ क्या हामीलाई। तर रातारात कोही पनि सफल हुँदैन, सङ्घर्ष धेरै लामो गर्नुपर्छ। हामीले भन्छौँ नि फल्नाको गीत कस्तो चल्यो, फल्ना त भाइरल भयो नि, रातारात हुन्छ, होइन। त्यो रात त्यो सफल हुनुभन्दा अगाडि उसले कति सङ्घर्ष गरेको हुन्छ त्यो बाहिर हामीले देखेकै हुँदैन क्या, उसलाई मात्रै थाहा हुन्छ होइन।
अनि यहाँ पनि जस्तो गीत सङ्गीत गर्ने कतिवटा रियालिटी सोहरू अहिले आइराखेको छन्, त्यति मध्येमा हरेक सोबाट एकजना या दुईजना फाट्टफुट्ट, चाहे विनर या अथवा कोही होइन, जोमा पोटेन्सियल छ। अनि अर्को कुरा चाहिँ सफल हुनुको अर्को कारण चाहिँ आफ्नो निरन्तर प्रयास सँगसँगै आफूले चाहिँ कहिले निराश हुनु भएन क्या। मैले गर्न सकिनँ भनेर सोच्नै भएन। यत्रो अरब कमाउँछु भनेर सपना देखेरै आउने होइन नि त, जति सानो सपना राख्यो त्यति खुसी हुने हो। अनि रियालिटी सोमा आउने मान्छेहरूलाई चाहिँ दर्शक श्रोताले रातारात हिट बनाइदिनुहुन्छ होइन। अनि आफैलाई के लाग्न थाल्छ भने म त खतरा सेलिब्रिटी हो, मैले त कहाँ सङ्घर्ष गर्ने त, म त टेम्पोमा चढेर हिँड्नै हुँदैन, म त ट्याक्सीमा कुद्नुपर्छ खालको हुन्छ। अनि त्यो लाइफस्टाइल मेन्टेन गर्नलाई चाहिँ तपाईँले भने जस्तो ऋणमा पर्ने, आफूले लगानी गरेर काम गर्नुपर्ने, भनेको बेलामा काम नपाउने, काम सोचे जस्तो नभइदिने, त्यो सब कुरामा म चाहिँ आफूलाई एकदमै भाग्यमानी ठान्छु। मेरो मेहनत सँगसँगै मलाई अहिलेसम्म सङ्गीत क्षेत्रमा रहनुहुने जति पनि हुनुहुन्छ उहाँहरूले निरन्तर काम दिइराख्नु भएको छ। तर सबै म जस्तो लकी नहुनु पनि सक्छ। म लकी छु भन्दै गर्दा मभित्र पनि कतिवटा कुराहरू होला जुन मैले अचिभ गर्न सकेको छैन, कतिवटा ठाउँमा म रिप्लेस भएको छु क्या यो एक वर्षभित्रमा।
हो र? अँ।
तर मलाई चाहिँ कहिले पनि लागेन म गीत सङ्गीत छोड्छु भनेर, जस्तो दुःख परे पनि गर्छु। अब मैले अर्को चाहिँ के सोचेँ भने अरूमा निर्भर भएर अरूकै गीतमा मात्र भर परेर चाहिँ बस्नु नहुने रहेछ। मलाई अलिअलि लेख्न आउँछ भने मैले लेख्न ट्राई गर्ने, कम्पोज गर्न ट्राई गर्ने, त्यो चाहिँ गर्नुपर्ने रहेछ। तर जबसम्म अरूमा निर्भर होइन्छ धेरै गाह्रो हुने रहेछ। अनि मेरो सहकर्मी जो अहिले नेपालमा हुनुहुन्न धेरैजना, उहाँहरूको चाहिँ गर्दै हुनुहुन्छ, टाढा बसेर पनि गीत सङ्गीत गरिराखेको देख्छु म। कतिलाई चाहिँ के हुन्छ भने यो मेरो भोइस युनिभर्समा चाहिँ धेरै जस्तो बाहिरदेखि आउनुभएको थियो नि त, बाहिर देशदेखि। नेपालमा आएर स्ट्रगल गर्न कम्ती गाह्रो छ त।
अनि तपाईँ त्यसो भन्दै गर्दा तपाईँ आफै पनि त कतारबाट आउनुभएको, तपाईँलाई चाहिँ कुन मोटिभले रोक्यो त नेपालमा क्या?
हामीको यस्तो भयो, मलाई नेपालमा रोकिनुको कारण चाहिँ म त गाउँदेखि आएको हो नि त, म दुःख गरेर आएको हो, मैले त यही ठाउँमा लड्न सिकेको छु। ढुङ्गा भन्छ नि, ढुङ्गा ढुङ्गाले चप्पा चप्पाले चिन्छ नि त मलाई त। म त दुःख परे पनि तपाईँहरू जस्तो दुई चारजना साथीहरू हुनुहुन्छ, केही भएन भने लु हामी छौँ है भन्नुहुन्छ, हिम्मत दिनुहुन्छ। सबैको त्यस्तो हुँदैन नि त होइन, उहाँहरू टाढा बस्नुभएको हुन्छ। अनि अर्को कुरा चाहिँ हाम्रो एउटा नराम्रो नेचर के छ भने हामी काम माग्नै सक्दैनौँ क्या, मलाई काम दिनुहोस् भन्नै सक्दैनौँ। अब झन् सोबाट आएको, मलाई त खतरै सबैले चिन्छ, म बिग फ्यान हो, बिग फ्यान हो भन्छ। अनि त्यस्तो अवस्थामा कहाँ मैले सङ्गीतकारहरूलाई अथवा अरूलाई मलाई काम दिनुहोस्, कार्यक्रममा बोलाउनुहोस् कहाँ भन्ने त भन्ने हुँदो रहेछ। तर होइन, मलाई यदि काम चाहिन्छ भने मलाई चाहिएको हो नि त गीत होइन, मैले माग्ने हो क्या, दिनु नदिनु त उहाँहरूको इच्छा हो, तर माग्नु चाहिँ पर्ने रहेछ। अझै पनि म माग्नु चाहिँ सक्दिनँ, तर माग्यो भने चाहिँ।
है?
अनि म चाहिँ नेपालमै दुःख गर्छु भन्नुको एउटा कारण के पनि छ भने मेरो फ्यामिलीले अहिले मलाई एकदमै सपोर्ट गर्नुहुन्छ। पहिला मैले भनेको थिएँ सपोर्ट छैन भनेर होइन, तपाईँले गर्दाखेरि सबैले माया गर्नुभयो, माया गरेपछि बाबा आमाको मन परिवर्तन भयो। उहाँहरूले चाहिँ अब जे गर्छस् त आफै आफ्नै इच्छाले गर भन्नुहुन्छ। अनि फ्यामिली सपोर्ट जब हुन्छ नि, मान्छेको तागत चाहिँ अचानक बुस्ट भएर त्यो हुन्छ नि, डबल भएर जाँदो रहेछ। मेरो ठाउँमा छु, सबैजना मेरो आफ्नो मान्छेहरू हुन् भन्ने महसुस गर्छु म चाहिँ। अनि दुःख गरेर आएको हिजोको दिनभन्दा आजको दिन राम्रै छ, राम्रैसँग बसिरहेको छु, त्यही भएर यहीँ गर्छु, कतार जान्न भन्ने भएको मलाई चाहिँ।
यसो भन्दै गर्दाखेरि एउटा कुरा बुझ्न मन लाग्यो, सोच्न मन लाग्यो होइन, जुन आखिरमा हामी गीत सङ्गीतबाट काम जति धेरै गीत सङ्गीत पपुलारिटी जति भयो भने अन्तिममा फ्यामिली खुसी बनाउनको निमित्त अथवा आफ्नो लाइफको लागि अर्थ के भन्छ अर्थ कमाउन, पैसा कमाउनको लागि पनि त एउटा सपोर्ट हुन्छ होइन। त्यसो भन्दा गर्दा तपाईँको साथीहरू जस्तो विनर भएको साथीहरू कोही जापान कोही हङकङ होइन, उहाँहरूसँग अथवा अहिले पैसा कमाइरहेको हुनुहुन्छ होला होइन, तर पैसा सबै त होइन क्या हो।
हजुर। तपाईँलाई एकदम तपाईँले पोइन्टको कुरा गर्नुभयो होइन। तपाईँले भन्नुभयो नि उहाँहरूले अथाह कमाइराख्नु भएको छ भनेर। जति ठुलो घर उति ठुलो ऋण भन्छ नि त होइन। हामीले हेर्दा अब घर गाडी देख्छौँ, तर दुःख पनि त्यही खालको होला, सङ्घर्ष पनि त्यही खालको होला, उहाँहरूको आफ्नो आफ्नो समस्या होला। अब जस्तो उहाँहरूले नेपालमै आएर गर्न पनि सक्नुहुने हो, तर अघि मैले भनेँ नि आफ्नो आफ्नो बाध्यता हुन्छ, फ्यामिलीको सपोर्ट नहुने, आफ्नो will power जब हुँदो रहेछ नि, मैले चाहिँ के विचार गरेँ भने न तपाईँलाई पैसाले पुग्छ, न तपाईँलाई अरू फेमले पुग्छ, तपाईँको एउटै मात्रै कुरा जसले चाहिँ तपाईँलाई दिनौँ दुःख गर्नको लागि उठाउँछ त्यो भनेको चाहिँ आत्मबल क्या। म नै रहिनँ भने पैसाको के अर्थ, मेरो शरीर स्वास्थ्य रहेन भने मेरो पैसाको के अर्थ होइन। भित्र जब म गीत सङ्गीतमा लाग्छु भनेर जुनुन हुन्छ नि 100%, त्यस पछाडि चाहिँ पैसाको समस्या अरू केही कुराले रोक्नै सक्दैन क्या। अरू केही कुरा चाहिँ सेकेन्डरी कुरा हो नि, तर पहिलो कुरा चाहिँ आफूले चाहनु पर्यो। म लड्न मैदानमा उत्रेपछि do or die हो नि त होइन, कि म मेहनत गरेपछि एक न एक दिन सफल हुन्छु। फेरि सफलतालाई पनि केलाई चाहिँ सफल भन्ने त, जतिसुकै खतरा कलाकार भए पनि उहाँको आयु भनेको कलाकारिता क्षेत्रमा हिट भइराख्ने भनेको 8 वर्ष 10 वर्ष, जस्तो पहिलाको लेजेन्डहरू जस्तो अहिलेको समय छैन होइन।
हो।
निरन्तर सङ्गीत क्षेत्रमै रहे पनि त्यो हाइपमा सधैँभरि कुनै पनि कलाकार आजसम्म हुनुहुन्न, एकदम लिमिटेड हुनु होला, नभए बाँकी सबैको चाहिँ 5-10 वर्षको आयु हुन्छ। त्यस पछाडि फेरि हामी आउने चाहिँ डाउनफलै हुने हो, एउटा एभरेज मान्छे नै भएर बस्ने हो नि त। अनि पैसा यताउति भन्दा पनि कलाकारहरूलाई जब कलाकार बन्छु, गायक गायिका बन्छु भनेर हिँडेपछि चाहिँ हामी भनेको चाहिँ मायाको भोको हुँदो रहेछ क्या। त्यो मान्छेले हुन्छ नि कहीँ गएर तपाईँको गीत सुनेको छु, तपाईँको म बिग फ्यान हो भन्यो भने, तपाईँको गीतले मलाई यस्तो ऊर्जा दिन्छ भनेर भन्यो भने त्यो चाहिँ पैसाभन्दा, त्यो पैसा त अरू कुरा हो। अनि फेरि अर्को कुरा, मैले एक वर्षभित्रमा अलिअलि कमाएँ पनि, बचाउनु नबचाउनु आफ्नो ठाउँमा छ, कमाएँ, मेरो लाइफ चलिरहेको छ। यो क्षेत्रमा मेहनत गर्न सक्यो र चल्न सक्यो भने त पैसा पनि राम्रो कमाइ हुन्छ नि त, नहुने भन्ने होइन। अनि म चाहिँ अरू अरू जतिजना हुनुहुन्छ बाहिर अहिले गीत सङ्गीतमा आउनको लागि डराइराख्नु भएको छ, आउनुहोस्, मैदानमा आएर लडेपछि कि जितिन्छ कि सिकिन्छ क्या। म चाहिँ त्यस्तो भन्छु उहाँहरूलाई।
है, त्यो साहस चाहिँ कतारबाट तपाईँ आउँदै गर्दाखेरि त्यही लिएर अगाडि नै तयारी भएर आउनुभयो क्या नेपाल तपाईँ?
त्यतिखेर तयार भएर त आएको थिइनँ नि म त, तपाईँलाई पनि भन्थेँ म त आउट भइहाल्छु होला सुरुमै, त्यो इन्टरभ्यू दिन आउँदा नि मैले भनिरहेको थिएँ नि त होइन।
हो हो
अनि होइन तपाईँ त माथिसम्म पुग्नुहुन्छ भनेर भन्नुहुन्थ्यो। हो, यो आँट दिने काम चाहिँ साथीभाइ, आफ्नो सराउन्डिङको मान्छे, फ्यामिलीले दियो भने चाहिँ कहिलेकाहीँ आफूलाई के हुन्छ भने म कस्तो छु, म राम्रो छु कि छैन, मैले त ऐनामा हेर्दा म कस्तो छु नि होइन। तर जब तपाईँले अगाडिबाट तपाईँ कस्तो राम्री हुनुहुन्छ, तपाईँले के के गर्न सक्नुहुन्छ, कति ट्यालेन्टेड भन्नुहुन्छ नि, तब मैले फेरि फेरि गएर ऐनामा हेर्छु, तर म आफूले आफूलाई मन पराएर हेर्ने रहेछ क्या।
हो।
त्यही भएर यस्तो रियलाइज गराउने, आत्मबल बढाइदिने साथीभाइहरू पनि चाहिँदो रहेछ। म कतारबाट आउँदाखेरि चाहिँ म आउट भइहाल्छु भनेरै आएको हो होइन। त्यस्तो मेरो सपनै मैले भने नि दुई चारवटा एपिसोडमा माथि पुगेँ भने भयो, यसो मान्छेले चिन्छन्, के गर्दैछ भन्दा गीत पनि गाउँदैछ भन्ने हुन्छ। फेरि अब जब छोड्ने कुरा पनि त थिएन नि त, बहिनी भर्खर लगेको थिएँ। अनि तर नेपाल आए पछाडि जब सबैले हौसला दिनुभयो नि, अनि त्यस पछाडि चाहिँ होइन, आफूले चाहेको क्षेत्रमा मैले समय नदिएँ, मेहनत नगरेँ, कहिले अब उमेर जान आँटिसक्यो, कहिले गर्ने त मैले, यो चाहिँ सायद राइट टाइम होला, यतिखेर मलाई सबैले साथ दिनुभएको छ। यो मान्छेको हुन्छ नि माया पाउन पनि भाग्यमै चाहिन्छ क्या, घरिघरि सबैले माया गर्नुहुन्न नि त, जति बेला गर्नुहुन्छ त्यसलाई चाहिँ आफूले ग्रहण गर्ने हो, मलाई चाहिँ त्यस्तो लाग्छ।
है,
नभए 5 वर्ष अगाडिको सोमा आएको मान्छेलाई अहिले बिर्सिसक्छ नि त, सङ्गीत क्षेत्रमा लागेन भने बिर्सिसक्छ मान्छेले होइन।
हो, पक्कै पक्कै पक्कै।
अनि तपाईँसँग भनेको अब मलाई मेरो भोइस युनिभर्सको अर्को सिजन नआउन्जेलसम्म मात्रै मैले आफूलाई प्रुभ गर्ने समय छ क्या। त्यही भएर जति पनि मेरो पिआर छ, मलाई माया गर्ने मान्छेहरू हुनुहुन्छ, मैले त्यो कनेक्सन चाहिँ एक वर्षभित्रमै सबै सेट गरिसक्ने हो। मैले चाहिँ अलिअलि त्यो दिमागमा आएर म जस्तो आउँछ त्यस्तै गर्दैछु।
है, तपाईँको जुन बेला एउटा थियो नि, एउटा सपना छ तिमीलाई माया गर्ने, के त्यो गीत जस्तै अहिले तपाईँले त्यो तिमीलाई माया गर्ने सपना पुरा भयो त तपाईँको यो समयसम्म आइसक्दा?
हजुर। कहाँ गीत जस्तो जिन्दगी हुँदो रहेछ त नि, नहुने रहेछ।
है?
अब सोचे जस्तो हुन्न जीवन भने चाहिँ होइन। तिमीलाई माया गर्ने, पाउनुपर्ने चाह छैन, गुमाउने डर छैन। किन आफूले माया गरेको मान्छे त जतिसुकै हामीले साहित्यिक कुरा गरे पनि, जतिसुकै स्ट्रङ छु भने पनि पाउनुपर्ने चाहना पनि हुन्छ, गुमाउने डर पनि हुन्छै हुन्छ क्या। त्यो लेभलको मायै नहुने रहेछ, त्यो त गीतमा मात्र मिठो सुनिने रहेछ जस्तो लाग्छ अहिले। अनि मान्छे पाउनु भएको कुरामा चाहिँ अब मान्छे भन्दा नि अहिलेको खोजी भनेको सायद सपनाको खोजी होला होइन, सपना पुरा गर्नलाई गायन क्षेत्रमा केही गर्छु भन्ने खोजी होला। आजकल त म मान्छे खोज्न छोडिदिइसकेँ क्या प्रायः जस्तै।
हो है।
खोजेर कहाँ पाउँदो रहेछ, मैले खोजेकोले त नहुने रहेछ नि त, भएको भए अहिले म एक्लै हुन्न थिएँ होइन। अब जो आउँछ भोलिको दिनमा जोसँग हुनु लेखेको छ उसैसँग हुन्छ। गीतमा चाहिँ अब भन्छु खत्रै मायाका कुरा गर्छु, तर जिन्दगीमा चाहिँ साथीभाइ परिवारको माया बाहेक त्यो खालको माया चाहिँ छैन अहिले।
किन त्यो अब तपाईँको मन मरिसकेको अवस्था हो त? ठुलै धोका पाएर धोका पाए जस्तै।
तपाईँले ठ्याक्कै कुरा भन्नुभयो, तर सिरियसली मलाई अहिले एकदम त्यो माया हुनै, माया गर्नै मनै लाग्दैन क्या, त्यो खालको फिलिङ्सै नआउने भइराखेको छ होइन। अब म जान्दिनँ मेरो उमेर बितेको हो कि पहिल्यै माया जति सबै सकिसकेको हो कि होइन।
है।
अहिले चाहिँ मलाई एकदमै सपना आफ्नो कसरी परिवारको लागि केही गरौँ, अब मसँग थोरै टाइम छ, मैले यो समयमा एकदम युटिलाइज गर्नु छ, काम काम काम। म बिहानदेखि बेलुकासम्म केही न केही सिकिराखेको हुन्छु, भोकल भयो अरू भयो, कलेज पनि जोइन गरेँ फेरि होइन। अनि फुर्सद नभएर पनि होला। अनि फेरि अगाडिको मान्छेले अब तपाईँलाई मैले सिङ्गल छु भने तपाईँ पत्याउनै हुन्न, मेरो कमेन्टभरि लिम्बूको बुहारी हुनुपर्छ, राईको बुहारी हुनुपर्छ भन्नुहुन्छ, तर कसैले पनि मेरो छोरा चाहिँ बे गर चाहिँ भन्नुहुन्न हो।
है, किन त्यस्तो रहेछ?
बुहारी मात्र बन्नु भन्नुहुन्छ, खोइ बुहारी बन भन्नेले त छोरा पनि देखाउनु पऱ्यो, भाइ भतिजा देखाउनु पऱ्यो होइन, कुरा अगाडि बढाउनु पऱ्यो नि त, छैन क्या त्यो।
लास्ट टाइम तपाईँले मेरो पोडकास्टमै भन्नुभएको थियो नि त एउटा लिम्बूसँगको पुरानो कथा, त्यसले गर्दा पनि लिम्बूहरूले अलिकति तपाईँलाई रुचाइएको हो कि बुहारी बनाउन होइन?
ओहो
तपाईँले एउटा हुन्छ नि साँच्ची नै कुनै लिम्बू परिवारबाट चाहिँ त्यस्तो सम्बन्धको लागि प्रस्ताव आयो भने तपाईँ जानुहुन्छ त बुहारी बनेर लिम्बूको घरमा?
हजुर। ओके, म तपाईँको क्रमबद्ध रूपमै जवाफ दिन्छु ल। तपाईँले भन्नुभयो नि त्यो पोडकास्टमा कुरा गरे पछाडि नै सायद उहाँहरूले माया गर्नुभएको होला भनेर, त्यो त्यो कुरा चाहिँ एकदमै राइट हो।
हस् हस्। त्यो लिम्बूको कुरामा चाहिँ है।
पोडकास्ट पनि भयो, अनि त्यस पछाडि मैले मेरो भोइसको सिजनमा जब परेश राई जीसँग गाएँ नि, निगाले वनमा च्याखुरा कराउने गीत होइन, त्यो गीत गाए पछाडि चाहिँ राई र लिम्बू दुइटै कम्युनिटीले मलाई त्यो आफ्नो जस्तो गरेर अप्नाउनु भयो भनौँ न होइन।
हो।
अनि त्यो इन्टरभ्यूमा तपाईँसँग बोलेको सेवारो आदाङबे भनेको कुराले चाहिँ गर्दाखेरि मान्छेलाई हाम्रै छोरी चेली रहेछ। कहिलेकाहीँ के हुन्छ भने त्यो एउटा भिडियोले गर्दाखेरि, हुन त म त्यही ठाउँको मान्छे, त्यही मान्छे थिएँ पहिला पनि, तर मलाई चिन्नुहुन्न थियो, त्यति भनेको आधारमा मलाई सबैले माया गर्नुभयो। एकदमै सबैलाई धन्यवाद अनि एकदमै आभारी छु म त्यो पोडकास्टको क्लिपले। अहिले पनि मलाई कमेन्ट आइरहेछ, एक वर्ष भइसक्यो, अहिले पनि कमेन्ट आइरहेको हुन्छ क्या फेसबुकमा।
है?
अनि राई लिम्बू परिवारले अप्रोच गर्नुभयो भने लिम्बूले भन्नुभयो होइन, अहिलेको समयमा त मलाई यो त्यो अगाडि फ्यामिलीसँग कुरा बढाउनुहोस्, विचार मिल्यो भने म त रेडी।
है? जातहरूले कुनै रोक्दैन।
कहाँ जातभात, अब मलाई लाग्छ हाम्रो पुस्तादेखि यो हामी जुन अहिलेको समयमा छौँ नि, हामीले जातभात भनेर होइन, विचार चाहिँ मिल्नु पर्यो है। तर कहिलेकाहीँ के कस्तो चाहिँ हुँदो रहेछ भने म पो त्यो ठाउँमा हुर्केँ, लिम्बू कम्युनिटीसँग नजिक भएँ, मलाई सबै कुरा थाहा भएर म एक्सेप्ट गर्नु सक्छु नि त होइन।
हो।
कल्चरल डिफ्रेन्स भन्ने कुरा हुँदो रहेछ क्या हरेक जातिमा। अनि कतिजना इन्टरकास्ट गर्नुभएकोहरूको लाइफ राम्रोसँग गएको पनि देखेको छु, तर कतिजनाको चाहिँ कल्चरमै डिफ्रेन्स हुन्छ, पूजापाठदेखि लिएर हरेक कुरा नै अलग्गै हुन्छ नि त।
हो।
त्यस्तोमा एडजस्ट गर्नु चाहिँ अलिक कम्प्रोमाइज चाहिँ गर्नैपर्छ। तर जहाँ माया हुन्छ, जब पार्टनर नै मनपर्छ, योसँग जीवन बिताउन सक्छु भनेपछि त्यो सानातिनो कुराहरूमा त एडजस्ट गरिहालिन्छ होइन।
विचार मिल्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँको लागि अब अहिले त एउटा सपना छ आफ्नो गीत सङ्गीतमै भनिराख्नु भएको छ, यद्यपि कुनै बेला कथम कदाचित कोही बेला त एउटा एट्र्याक्सन कसैसँग न के भन्छ एट्र्याक्सन हुन पुग्ने अथवा कुरा विचार मिल्ने पनि त यो यति धेरै कामहरू गर्दै जाँदाखेरि भेट हुन सक्ला होइन, यति धेरै तपाईँको प्रोग्रामहरू गर्दै जाँदा त्यस्तो भयो भने ठ्याक्कै जुनलाई चाहिँ कस्तो विचार भएको केटा चाहिँ सुट हुन्छ त?
हजुर हजुर हजुर। मलाई अघि मैले विचार भने, विचार भन्नाले जब माया हुन्छ नि एकअर्कामा, विचार आफै स्वतः मिलेर जान्छ जस्तो लाग्छ मलाई। जस्तो मैले कसैलाई माया गर्छु भने त उसको इच्छा, उसको चाहना, उसको सुख दुःख सबै कुरा बुझ्छु नि त मैले। माया भइसकेपछि सम्मान पनि आफै आउँछ होइन। अनि कहिलेकाहीँ माया चाहिँ अब नेगेटिभ वेमा लिँदो रहेछौँ क्या हामी। माया भएपछि एकदम पोजेसिभ, काममा सपोर्ट नगर्ने, एकदम आँखा मात्र लगाउने, अनि अथवा मेरो पार्टनरले मैले भन्दा बेटर गर्नै नसकोस्, मै खतरा हुनु पर्यो भन्ने खालको एकअर्कामा। अनि कम्पिटिसन क्या, पार्टनर पार्टनर बिच पनि कम्पिटिसन। मलाई चाहिँ के लाग्छ भने जो मान्छे मेरो दुःखमा पनि मसँग बस्नुहुन्छ, मलाई त्यो हुन्छ नि लग्जरियस लाइफै चाहिएको छैन, गाउँबाट आएको मान्छे हो, म गाउँमै गएर बस्न पनि रेडी छु। तर मलाई चाहिँ हरेक ठाउँमा मेरो परिवारलाई पनि सपोर्ट गर्नु पऱ्यो, मैले पनि उहाँको परिवारलाई सपोर्ट गर्नु पऱ्यो। अनि बोल्ने खालको, गफ गरिरहने खालको, कुराकानी गर्ने, रिस उठ्यो भने पनि बरु गाली गरोस् तर नबोलेर घोस्से भएर चाहिँ नबसोस्। मलाई त्यस्तो मान्छे चाहिँ मन पर्दैन होइन। झडाम झडुम भनोस् तर गल्ती गरेर त्यो महिनौ नबोल्ने पनि होइन क्या रिसाएर, त्यस्तो इगो भएको मान्छे मलाई मनै पर्दैन। म आफू पनि त्यस्तो छुइनँ, रिसाउँछु एकछिनै मन पऱ्यो भनिहाल्छु, तर एकछिन पछाडि फेरि माया लाग्छ, सरी भन्छु, गलत छु भने सरी भन्छु, गलत छैन भने चाहिँ फेरि मरिगई सरी भन्दिनँ, त्यस्तो खालको नेचर छ। अहिलेको समयमा अघि तपाईँले भन्नु पनि त्यस्तो खालको मान्छे किन नपाएको भन्ने कुरामा चाहिँ मान्छेसँग फुर्सदै रहेन रहेछ क्या अहिले।
है?
अगाडिको मान्छे कस्तो छ भनेर जान्न इन्ट्रेस्टै लाग्दैन। सामाजिक सञ्जालको अहिले हामी लहरमा छौँ नि त होइन, फेसबुकमा कोही मान्छे मनपर्छ, एकचोटि भेट्दै त्यो हुन्छ नि, होइन फर्स्ट एन्ड लास्ट यही भेट हो जस्तो हुन्छ, त्यो जान्नु नै छैन क्या उसको नराम्रो कुरालाई सम्झेर जज गरेको छ, अथवा यो केटी त मोटी पो रहेछ हुँदैन भन्ने त्यो एक्सपेक्टेसन त्यो खालको भयो क्या हाम्रो। हामी त्यो मान्छेको मन कस्तो छ भन्ने कुरा कम हेर्न थालेका छौँ। बाहिरी आवरण अनि हेर्दाखेरि खतरा हिरो जस्तो मान्छे छ, रियल लाइफमा चाहिँ केही छैन, दुई चार पैसा पनि कमाउँदैन, छोरी मान्छेले पनि त्यसरी जज गरेको मैले हेरेको छु। तर त्यस्तो होइन, विचार मिल्ने मान्छे अलिकति समय दिनुपर्छ होला, विचार मिल्ने मान्छे आउँछ होला जस्तो लाग्छ मलाई। अहिलेको समयमा चाहिँ मलाई चाहिँ अब कस्तो मान्छे भन्ने, जस्तो बस् भयो नि बस जिन्दा होना चाहिए भन्छ, त्यस्तै भएको छु म चाहिँ। राम्रो मान्छे, विचार मिल्नेमा त्यही हो, मेरो कामलाई एप्रिसिएट गर्ने अनि मलाई माया गर्ने, बाँकी कुरा त घर गृहस्थी कसरी सम्हाल्ने के गर्ने यार हुँदै गर्छ, मिलेर जाउँला, अगाडि बढौँला, तर माया चाहिँ एकदम गर्ने मान्छे चाहिन्छ, केयरिङ चाहिन्छ मलाई।
है? मान्छेको वास्तविक सुन्दरताको परिचय चाहिँ के हुन सक्छ त?
मलाई लाग्छ व्यवहार सबैभन्दा ठुलो कुरा। अब पहिलो कुरा त रूप बाहिरी आवरणले पनि म्याटर गर्छ है, झट्ट आँखाले नै हेर्ने हो नि त। हामीले बाहिर हेर्दाखेरि आहा कस्तो राम्रो मान्छे, अनि त्यो राम्रो मान्छेमा अझै मन पनि राम्रो छ, विचार पनि राम्रो छ, उसले तपाईँलाई दुःख सुखमा साथ पनि दिन्छ भने चाहिँ त्यो मान्छेको त्यो सुन्दरता चाहिँ डबल हुँदो रहेछ। अनि मान्छेको जीवनको सबैभन्दा सुन्दर पक्ष भनेको उसले बोल्ने बोली पनि हो। हामी भन्छौँ नि मनमा पाप छैन है, मेरो त मुखले चाहिँ जे पनि बोल्छु, होइन, मनमा पाप भएरै मुखबाट पाप निक्लेको हो नि त त्यो। अनि अगाडिको मान्छेलाई के कुराले फरक पर्छ, मैले अहिले दुई शब्द बोलेँ भने अगाडिको मान्छेलाई कस्तो फरक पर्छ कि पर्दैन भनेर सोच्नु पनि सुन्दरता हो। तपाईँलाई रिस उठेको होला नि मसँग, तर तपाईँले एकछिन समय लिएर सोच्नुहोस् क्या, मेरो गल्ती हो कि तपाईँको गल्ती धेरै हो, त्यो तपाईँले सोच्नुपर्छ समय लिएर। अनि बोली, अहिलेको समयमा चाहिँ मलाई लाग्छ बोली र उसको व्यवहार नै सबैभन्दा ठुलो सुन्दरता हो। रूप भन्ने कुरा त पैसा हुनुपर्छ कि मान्छेले भन्छ नि हामी कुरूप होइन गरिब हो भनेको मैले धेरै ठाउँमा सुनेको छु क्या। जब पैसा आउँछ नि मान्छेको त्यो रूप निखार आफै बाहिरी आवरणको निखार आफै आउँछ, तर विचार जुन उसको मानसिकता छ त्यो कुरा चाहिँ पैसाले किन्न सकिँदैन। फेरि ऊ कस्तो परिवेशमा हुर्केको छ, उसले आफूलाई कसरी ट्रेन गराएर राखेको छ, ह्याबिट हुन्छ नि त एउटा कुरा होइन। त्यो उसको ह्याबिटले उसलाई अब ठुलो हुँदै जाँदाखेरि त्यसैले सेप बनिँदो रहेछ। जस्तो मूर्ति बनाउनको लागि कुन कुमाले कतिको पर्फेक्ट छ उसले बनाएको मूर्ति हेरेर थाहा हुन्छ नि त होइन। त्यसरी नै उसको दिमागलाई जसरी ट्रेन गरेको छ, आजको समयमा मानसिक तनाव अथवा भन्छ नि मेन्टालिटी कति इम्पोर्टेन्ट कुरा हो क्या। तपाईँलाई कोही कोही साथीहरू भेट्ने बित्तिकै अगाडि गफ गरेर बसौँ जस्तो लाग्छ, कोही कोही चाहिँ कस्तो साइको मान्छे कतिखेर छुट्नु जस्तो हुन्छ नि त होइन। त्यही भएर मान्छेको विचार, बोली, व्यवहार यो कुरा नै सुन्दरता हो जस्तो लाग्छ।
है, आजसम्म जुनुले कतारदेखि हिजोको दुःख, काठमाडौँको जुन गीत सङ्गीतको भोगाई दुःख कष्ट थियो, त्यस पछाडि कतार तपाईँबाट त्यहाँबाट आज अहिले फेरि यही फिल्डमा हुनुहुन्छ। यो बिचमा कुनै त्यस्तो इन्सिडेन्ट छ त्यस्तै अब जुनुलाई कुनै कुरा सोचेको कुराहरूमा होइन आफूले गर्दै जाँदाखेरि अलिकति चित्त नबुझेको अथवा रोकिएको, बाधा भएको त्यस्तोहरू कुनै समय छ?
छ नि, धेरै छ, तर धेरै जसो चाहिँ मेरो कामसँगै रिलेटेड छ होइन। मैले यो एक वर्षमा पनि 2-3 पटक अनुभव यस्तो तितो अनुभव महसुस गरेको छु। कामकै कुरामा मैले गर्ने भनेर प्र्याक्टिस गरेर कति राम्रै सङ्गीतकार, राम्रोसँगले नेपाली गीत सङ्गीतमा केही योगदान दिनुभएकै सङ्गीतकार गीतकारज्यूहरूबाट काम गर्ने भनेर प्र्याक्टिस गराएर मेरो समय लिएर अन्तिममा त्यो काममा मैले थाहै नपाई अर्को कलाकारहरू राख्नु भएको छ। त्यो बेलामा चाहिँ मलाई चित्त दुख्छ। म चाहिँ के लाग्छ भने नि प्रयासले, चाहे तपाईँ जतिसुकै ठुलो मानिस हुनुहोस् या तपाईँ जतिसुकै सानो मानिस हो, समय सबैको उत्तिकै महत्त्वपूर्ण छ क्या। कसैको पनि समय बर्बाद नगरिदिउँ, टाइम वेस्ट गर्ने नै होइन। यदि तपाईँ अगाडि नै तपाईँ क्लियर हुनुहुन्छ कि ऊबाट म चाहिँ उसलाई म अन्तिममा गएर मैले चाहेको कुरा पाइनँ भने उसलाई म रिप्लेस गर्छु भनेर हुनुहुन्छ भने त्यो मान्छेमा नजानुहोस्। तपाईँलाई जोसँग गाउन, जसलाई गाउन लगाउनु मन छ उसलाई गाउन लगाउनुहोस् न, अरू 10जना मान्छेको समय किन बर्बाद गरिदिने। अहिलेको मेरो फेरि समय यस्तो छ कि 5 मिनट भए पनि मैले बरु रियाज गरेर बसेँ भने मेरो गला राम्रो हुन्छ नि त। तर उहाँ गएर प्र्याक्टिस गरेर दुनियाँ मान्छेसँग भेटेर पोस्ट सोस्ट गरेर अन्तिममा गएर छैन होइन। त्यस्तो एउटा कुराले चित्त दुखेको छ। अनि अर्को कुरा भनेको चाहिँ कार्यक्रम गर्न जाँदाखेरि होइन, मेला महोत्सवहरू गर्न जाँदाखेरि जति तपाईँ सिधा हुन खोज्नुहुन्छ नि, जस्तो अब होइन यति मैले यति भनेँ भने त, जस्तो यति सर्टेन रकम मैले यति भनेँ भने त ला आयोजकहरूलाई घाटा हुन्छ होला भनेर भन्यो होइन, बुझ्यो, जति कम्ती भन्यो तर त्योभन्दा बेसी नै कम्ती अझै हुन्छ नि होइन, सिधैमा गर्दै हुन्थ्यो जस्तो नि एक दुई ठाउँमा अनुभव मैले गरेँ क्या त्यस्तो। अनि त्यो कुरामा चाहिँ कस्तो दुःख लाग्छ क्या, यहाँदेखि जानु छ, त्यति टाढा जानु छ, गएर पानी झरी नभनिकन कार्यक्रम कसरी राम्रो बनाउनुपर्छ, मेहनत गरेर आइन्छ, आउँदाखेरि पारिश्रमिक नदिँदाखेरि अथवा 2-4 हजार पैसामा झगडा गर्नु परेको देख्दाखेरि डिस्कसै परेको छ क्या लिटरली।
है।
त्यतिखेर चाहिँ मलाई अनि घर आएर चाहिँ एकदम दुःख लाग्थ्यो होइन, के को लागि यत्रो गरेको है मैले, किन यस्तो गरेको होला। अनि जस्तो बजेट छैन भने सुरुमा भन्ने हो होइन, मेरो यति रकम छ गर्न सक्नुहुन्छ, या त म सक्छु भन्छु या त म सक्दिनँ भन्छु नि त। अनि होइन एउटा कुरा गर्ने पछि गएर मलाई फेरि झुट बोल्ने मान्छे मन नपरेर पनि होला, मलाई कसैले धोका दियो भने एकदम चित्त दुख्छ। म कसैले सहयोग माग्यो भने हुन्छ भने हुन्छ भन्छु, हुँदैन भने हुँदैन भन्छु होइन, हुन्छ भनेर झुलाएर। अनि कतिपय ठाउँमा पारिश्रमिकहरू पाउन पनि एकदम टाइम लागेको छ, मुखै छाडेर झगडा गर्नुपर्छ कतिपय ठाउँमा। अब आफू फेरि त्यो ठाउँमा हुर्केको अलिकति रिस उठेपछि आइहाल्छ बोल्नलाई होइन, अनि त्यस्तोहरू पनि छ।
है।
तर त्यो दुःख जिन्दगीमा चाहिँ भगवान्को कृपाले सबैको मायाले गर्दाखेरि परिवारसँगको रिलेसन राम्रो छ होइन, एक किसिमले पारिवारिक जीवन चाहिँ राम्रो ठाउँमै पुगेको छ। अनि घर बनाउने कुरा मैले भनेको थिएँ नि पहिला घर बनाउँछु भनेर होइन, सबैले माया गरिदिनु भयो भने सम्भवतः यो दसैँदेखि घर बनाउन सुरु गर्छु। जग्गा चाहिँ लिएँ मैले अस्ति।
है।
अनि सफलता पनि छ। अब दुःख ती सानातिना समस्या आउनु अघि मैले भनेँ नि, राम्रो कुरा सँगसँगै नराम्रो कुरा आइ नै हाल्छ। म मात्र होइन, मभन्दा कति भिक्टिमहरू हुनुहुन्छ होला नि त यही क्षेत्रमा पनि, बिचरा भाडा तिर्न धौधौ पर्छ कतिलाई। लकिली त्यो सबै छैन, राम्रोसँगले बसेको छु। त्यही भएर समस्याभन्दा धेरै सफलतै रहेछ भन्नुपर्छ।
है, फेरि यसो भन्दा गर्दाखेरि जादुको छडी जस्तो हो र जुनुले यो समयमै हामीले यत्रो दसौँ वर्ष गीत सङ्गीतमा गाइरहेको छौँ, एउटा जग्गा एउटा घर बनाउन सकिरहेको छैनौँ होइन कहाँ, तर जुनुले यो कुरा कसरी यति छिटो चमत्कार गर्यो त, यति छिटो कसरी कमायो त भन्ने फेरि नेगेटिभ सोच्ने लाइन पनि हुन्छ है।
हजुर।
छोरी मान्छेलाई गाह्रो चाहिँ गाह्रै छ है, केही गरेर उपलब्धि भयो भने।
ए होइन, छोरी मान्छेलाई नि, छोरी मान्छेलाई अहिलेको समयमा मान्छेले होला कतिले त्यस्तो गरेरै पनि होला नि त, मान्छेले जस्तो देख्यो त्यस्तै अनुसारको भन्ने हो। अचानक कमायो भनेर भन्नुहुन्छ नि, होइन नि। म कतार 3 वर्ष बसेँ, त्योभन्दा अगाडि पनि त म नेपालमा जागिर खान्थेँ, कार्यक्रमहरू गर्थेँ। एउटा घर बनाउनको लागि मान्छेले आजको आजै बनाउँदैन, कति वर्ष अगाडिदेखिको प्लानिङ हुन्छ, कति ठाउँमा जग्गाहरू सस्तो सस्तो ठाउँमा जग्गाहरू जोडेको हुन्छ, त्यही जग्गा बेच्दै अलिकति राम्रो ठाउँमा किनेर त्यसरी गर्ने हो नि त। अनि कतिलाई चाहिँ लाग्न सक्छ यो मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ, मैले सो पछाडिको पैसाले मात्रै किनेको होइन जग्गा, पहिले कतारमा हुँदादेखिकै सेभिङहरूले गर्दा अनि टोटल बचत गर्दै गर्दै अहिले पनि म अलिकति कुनै ठाउँमा खानु पऱ्यो, क्याफेहरू महँगो क्याफेहरूमा गएँ भने मेन्यु पहिला हेर्छु होइन। मान्छेले भन्छ नि, जब तपाईँ मेन्युमा हेरेर खानाको आइटम मात्रै हेर्नुहुन्छ, पैसा कति छ भनेर प्राइस हेर्नुहुन्न नि, तब मात्रै तपाईँ आफूलाई धनी सम्झिनु भन्नुहुन्छ नि। म चाहिँ जहिले मेन्युमा हेर्छु नि, भरसक सकेसम्म सबैभन्दा सस्तो नै राम्रो, अब टेस्टी आफूलाई मनपर्ने अनि प्लस धेरै महँगो नहुने खालको कुराहरू नै हेर्छु। हरेक ठाउँमा सोचिरहेको हुन्छु होइन, यति खर्च कम गरेँ भने त घरको लागि नै अलिकति केही गर्न सकिन्थ्यो होला भन्ने लाग्छ। अनि त्यसरी गरेको हो। त्यो जादुको छडीको कुरामा चाहिँ जस्तो कतिपय मैले नै सुनेको छु, कसैले चाहिँ अब काठमाडौँमा कलाकारिता क्षेत्रमा मात्रै होइन अरू पनि छोरी मान्छेहरूले कति छिटो कमाएको, यस्तो गरेको उस्तो गरेको भन्नुहुन्छ। सबैको आफ्नो आफ्नो समय हुन्छ, कसैको सफलताको समय छिटो आउँछ। म अहिले पनि सफल छुइनँ नि, बाहिरबाट हेर्दा पनि मान्छेले सफल भन्नु होला, मेरो लागि त म कहिले सफलै भएको छुइनँ होइन।
हो।
मेरो चाहनाहरू बढेर अघि मैले भने सपना भनेको चाहना भनेको आकाश जस्तो हो। अब यहाँदेखि हामी अलिकति माथि पहाडको यसो पहाडको टुप्पीमा चढेर त्यहाँबाट चाहिँ आकाश छोइन्छ जस्तो लाग्छ, त्यहाँ पुगिन्छ, तर त्यहाँ जाँदा त आकाश अझै माथि छ। प्लेन चढिन्छ, प्लेनबाट पो भेटिन्छ कि अह, अब हिमाल चढ्ने मान्छेहरू हिमालमा पुग्नुहुन्छ, तैपनि आकाश त कति माथि हुन्छ होइन। हो त्यस्तो रहेछ चाहना सपना भन्ने कुरा कहिले हुँदैन। तर के हो भने अलिकति तल बसेर कम उचाइमा बसेर हेर्दाखेरि त्यो मान्छेले अग्लो देखेर सफलता भयो भन्ने हो, तर होइन, सङ्घर्ष सबैको जहिले पनि जिन्दगी भनेकै सङ्घर्ष हो। सफल भयो भने मान्छेले दुःखै गर्नु छोड्छ अरे नि त होइन। जब आफूलाई लाग्छ नि म सफल भएँ भन्ने, त्यो मान्छेले दुःख मेहनतै गर्न छोड्छ अरे। अनि जिन्दगीमा यसो विचार गर्छु क्या, लाइफ कति छोटो छ, अब कति चाहिँ बाँचिएला र, 40-50 वर्ष बाँकी होला, बाँकी त बाँची पनि सक्यो। अनि यो समयमा चाहिँ अब लाइफ राम्रो भयो, अब चाहिँ म सेटल भएँ भन्ने बेलामा मर्ने बेला भइसक्छ क्या। अनि एकदम त्यो समय कम्ती छ, अनि मान्छेले देख्दा सफल भयो भन्नुहुन्छ, होइन नि, कहाँ हुनु, कति दुःख छ आफ्नो जिन्दगीमा, कति सङ्घर्ष गर्नु छ। सबैको आफ्नो आफ्नो समय आउँछ भन्नुको कारण चाहिँ जुनु प्रसाईले अहिले एक वर्षमा जति गर्यो त्यो खुसी पाउनुभन्दा अगाडि जुनु प्रसाई यत्रो वर्ष दिनरात रोएको, दिनरात मेहनत गरेको कसैलाई थाहै छैन नि त होइन। त्यो सधैँ सफल भएको मान्छेलाई हेरेर उसले गरेको दुःख पनि हेर्नुपर्छ, सफलता मात्र देखेर हुँदैन। अनि म अहिले जस्तो मलाई ठ्याक्कै याद आयो, एलिना चौहान बहिनी होइन, उसले आफ्नो व्यवसाय गर्नु पनि मलाई कस्तो खुसी लागेको छ, कति प्राउड छु म यो कुरामा। किनभने हामी कलाकारहरू, पहिलाको कलाकारज्यूहरू जति हुनुहुन्थ्यो उहाँहरूले चाहिँ त्यो बेलामा साइड बिजनेस पनि गर्नुपर्छ भनेर कम्तीले मात्रै गर्नुभयो, बाँकी जतिले गर्नुभयो कलाकारिता क्षेत्रमै मात्रै 100% लाग्नुभयो। उहाँहरूलाई बिचरा जिन्दगीको अन्तिम अवस्थामा कात्रो किन्ने पैसा पनि चन्दा उठाउनु पर्ने, त्यो देखेँ होइन। पहिलेदेखि मलाई त्यही भएर केही पनि एउटा लेसन सिकेँ भने म्युजिक सँगसँगै साइडमा एउटा केही न केही चाहिँ गर्नैपर्छ।
हो।
अहिले पनि म ल कलेज जोइन गरेको छु, म पढ्दैछु, म्युजिक सँगसँगै एउटा ब्याकअपमा चाहिँ राख्नैपर्छ। या त तपाईँको व्यवसाय हुनुपऱ्यो, या त तपाईँको केही न केही हुनैपर्यो, ताकि तपाईँले भोलिको दिनमा दर्शक श्रोताले माया नगरेको अवस्थामा सधैँभरि माया पाउनु त भाग्यमानी हो, नपाएको अवस्थामा तपाईँले के गर्ने त? त्यही भएर एउटा व्यवसाय अथवा केही न केही चाहिँ तपाईँले गर्नुपर्छ। अनि मैले पनि मेरो त्यो गायकीको मात्रै पैसा, म्युजिकको मात्रै पैसा चाहिँ होइन, अरू अरू पुरानै जग्गाहरूको पैसाहरूले गर्दाखेरि नै गर्न आँटेको। त्यही भएर मेरो त्यो गलत नबुझिदिनु होला, मैले एक वर्षभित्रमा जग्गा किनेर घर बनाउने, अह अब घर बनाउँदा मैले ऋणै लिएर बनाउने हो। अनि एक दुईवटा विदेशको सोहरू छ, अस्ति म हङकङ गएँ, सबैले कस्तो माया गर्नुभयो होइन। अब कोरिया जाँदैछु छिट्टै, त्यसरी नै दुई चार पैसा जोगाउँदै जोगाउँदै बल्ल हुँदैछ।
जस इम्पोर्टेन्ट चाहिँ पैसा जोगाउनु नै ठुलो रहेछ नि त होइन?
जोगाउनु सेभिङ, ए मैले भन्न खोजेको चाहिँ, मैले यो चाहिँ छुट्याएको छु, तपाईँले सम्झाउनु भयो। सेभिङ भन्ने कुरा धेरै इम्पोर्टेन्ट हो। हामी अहिलेको समयमा अहिलेको ट्रेन्ड के छ भने लुगा जस्तो लुगा नयाँ बजारमा आएको छ नि मार्केटमा, ट्रेन्डमा चाहिँ त्यो लुगा किनिहाल्नुपर्ने। जस्तो इयरिङ छोरी मान्छेको त नि तपाईँ भन्नुहुन्न होला, यो नङदेखि लिएर यो परेलादेखि लिएर यो झुम्कादेखि लिएर कपालदेखि लिएर हरेक कुरामा पैसै मात्रै हुन्छ। हुन त छोरा मान्छेको नै होला, तर मलाई थाहा छैन, पैसै मात्र खर्च हुने ठाउँ छ। अनि म चाहिँ यो लुगा मैले किनेको 4 वर्ष हुन आँट्यो होला, मलाई अहिले पनि राम्रै छ, राम्रैसँग म लाएर हिँड्छु। मलाई त्यस्तो लुगाको त्यति सोखिन छैन छु, तर म सोचिराखेको हुन्छु क्या, 5,000को लुगा किनेर के गर्नु पऱ्यो, त्यो 5,000 त सेभिङ भयो भने भोलिको दिनमा कस्तो लुगा लगाएको थियो याद गर्दैन क्या मान्छेले, कति कमाएको छ। एउटा सोसाइटीमा पावर जमाउनुको लागि चाहिँ पैसा इम्पोर्टेन्ट छ। त्यही भएर सेभिङ अहिलेको छोरी चेलीहरू, म चाहिँ छोरा मान्छे भन्दा नि छोरी चेलीलाई चाहिँ आफ्नो सेभिङ एकदमै इम्पोर्टेन्ट छ। केही छैन, तपाईँले अहिले आइफोन किन्नु जरुरत छैन, तपाईँ नर्मल फोनबाट पनि तपाईँले भिडियो बनाउन सक्नुहुन्छ होइन, त्यो गर्नुहोस्। 2-4 पैसा जस्तो मार्केटमा लुगा आयो त्यो किन्नुभन्दा बरु सेभिङ गर्नुहोस्। तपाईँको खातामा जब 5 लाख मात्रै पनि पुग्छ नि सेभिङ, 5 करोडको हिम्मत आउँछ क्या। मनी is confidence होइन, कन्फिडेन्ट हुनको लागि पनि पैसा एकदमै इम्पोर्टेन्ट छ। अनि जब तपाईँसँग पैसा हुन्छ, ट्यालेन्ट हुन्छ, त्यस पछाडि तपाईँलाई कसैले पनि तपाईँको आत्मबल गिराउनै सक्दैन। मलाई चाहिँ त्यस्तो लाग्छ।
छोरी मान्छेमा हुनुपर्ने यो चाहिँ है।
एकदमै सेभिङ चाहिँ छोरा मान्छेले त बरु जस्तो जे भने दुःख परे जति गरे पनि यत्रो जिम्मेवारीको बोझ बोकेर हिँडेको हुन्छन् छोरा मान्छेहरू त होइन। अर्कै खालको प्रेसर छ क्या उनीहरूलाई। तपाईँलाई भनौँ फ्यामिलीको प्रेसर हुन्छ, घर बनाउनै पर्छ है मैले, बाबुआमालाई हेर्नै पर्छ है मैले भन्ने हुन्छ। तर हामी छोरी मान्छे त बिहे गरेर जाने जात हो नि त। अनि मान्छेले भन्छ नि छोरी चेलीलाई त के छ र बुढाले कमाइदिइहाल्छ, होइन नि, बुढासँग गयो त्यो बुढा कतिखेर परिवर्तन हुन्छ थाहै हुँदैन। न माइती न घर उसको होइन।
हो।
बुढासँग छुटेपछि त्यो घर घर जस्तो हुँदैन, मसान घाट जस्तो हुन्छ बुढाको घर। यता माइतीमा आउने पनि ठाउँ हुँदैन डिभोर्स भए पछाडि। अनि त्यो बिचमा छोरी मान्छे कहाँ जाने त? कमसेकम आफूसँग 2-4 पैसा सेभिङ छ भने नि केही न केही गरेर खान सकिन्छ। त्यही भएर छोरी मान्छेको लाइफमा चाहिँ मनी एकदमै, पैसा चाहिँ इम्पोर्टेन्ट छ।
है। त्यसो भन्दा अहिले तपाईँले थोरै अगाडि भन्नुभएको थियो नि जुन ल कलेज जोइन गरेँ भनेर, तपाईँले ल कलेज जोइन गर्ने फेरि कहाँबाट त्यो सोच आयो त?
हजुर। यो सोच त मलाई आज मात्रै होइन, मैले 67 सालमा एसएलसी लेखेको, त्यतिखेरदेखि मलाई कालो कोट लगाउने लयर बन्ने असाध्यै रहर होइन। अनि म चाहिँ मेरो नेचर चाहिँ त्यो कला आफ्नो हुन्छ नि भित्र नेचर र आफूले गर्ने पेसा काहीँ न काहीँ रिलेटेडै हुँदो रहेछ। मेरो नेचर कस्तो थियो भने म मान्छेले कसैले अन्याय गरेको सहन नसक्ने, इभन मलाई मात्रै होइन अरू कसैलाई कसैले हेप्दैछ भने त्यो सहनै नसक्ने, बोल्नै पर्ने त्यस्तो खालको थियो कि सानैदेखि। अनि पछि मैले रियलाइज गर्दै गएँ होइन, मलाई लयर हुनको मन लागेको हो कि अन्यायको विरुद्धमा आवाज उठाउन मन लागेको हो कि भन्ने मलाई लाग्थ्यो। अनि ल पढ्ने रहर, तर त्यतिखेर ल थिएन क्या मैले पढ्ने कलेजमा।
ए।
अनि त्यो रहर काहीँ न काहीँ दबिएको थियो। मैले लिट्रेचर त पढेँ, तर मलाई काहीँ न काहीँ जुन दिन म पैसा कमाउँछु भन्छ नि, गरिबको धेरै सपना हुन्छन् अरे होइन। म त्यतिखेर जब मसँग केही थिएन, मैले धेरै सपना देखेको थिएँ। लयर हुन मन थियो मलाई, सिङ्गर हुन मन थियो, हिरोइन हुने मन थियो। अनि पढाइ पनि मैले धेरै पढ्नुपर्छ, किनभने मेरो फ्यामिलीमा पढे लेखेको मम्मीहरूले पढ्नु पाउनु भएन नि त। अनि जसरी पनि पढ्नुपर्छ मैले, मसँग 2-3 वटा डिग्री चाहिँ हुनैपर्छ भनेर त्यतिखेर पनि सपना थियो क्या मेरो, कसरी हुन्छ थाहा थिएन। अनि अहिले त जे भने 2-4 पैसा कमाउने भयो। अहिले मैले बिहे गरेको छुइनँ, मेरो बालबच्चा छैनन्, म एक्लो छु नि त। अनि म्युजिक गर्छु, के गर्ने त काम भन्दाखेरि मलाई अरू जब गर्नै छैन, बरु त्योभन्दा लमा 2-3 वर्ष जोइन गरेर लको लागि ट्राई गर्छु। अनि भोलिको दिनमा मलाई रहर छ नेपालको पार्लियामेन्टमा काम गर्ने, काहीँ न काहीँ मलाई अब सरकारी केही न केही कामहरूमा रहर छ।
हो।
अनि मैले पढेको यो लले गर्दा या कुनै न कुनै आधारमा म जोडिन सक्छु होला, देशको लागि केही गर्न सक्छु होला, दुखीको लागि जो अन्यायमा हुनुहुन्छ उहाँहरूको लागि केही गर्न सक्छु होला भनेर अहिले अलिकति पैसा पनि कमाउँदै गरेको बेलामा पढ्नु मन लाग्यो, पढेँ।
हामीले तपाईँको नयाँ कुरा सुन्यौँ होइन। अब केही समय पछाडि अथवा केही वर्ष पछाडि तपाईँलाई हामीले अधिवक्ता जुनुपर्छ है, गायिका तथा अधिवक्ता जुनुपर्छ है भन्ने अवसर मिल्ने रहेछ होइन।
कोसिस गर्नेछु एकदम।
त्यो एकदम होइन, तपाईँले जुन कुराहरू अहिले सुनाइराख्नु भएको छ पहिलेदेखिको, तपाईँले जुन जुन कुरा सपना देखेर काम गरिराख्नु भएको छ त्यो पनि त अहिले पुग्दै पुग्दै होइन के रहेछ त, जस्तो आफूले उद्देश्य लिएर सपना देखेर त्यो ठाउँमा पुग्नको लागि चाहिँ के रहेछ?
हजुर हजुर, पुग्दै पुग्दै आएको छ। हामी भन्छौँ नि मेहनतले पुर्याउँछ भनेर, मेहनत 50%, 50% चाहिँ राइट समय, समय नै इम्पोर्टेन्ट रहेछ क्या सबैभन्दा।
है।
न पैसा ठुलो न पैसा ठुलो, सबैभन्दा ठुलो नै समय हो रहेछ होइन। मलाई जस्तो मैले कतारबाट नेपाल आउने त सोचेकै थिइनँ नि त, यो सबै मेरो प्लानै होइन क्या। यो प्लान सायद कसै न कसैको, हामी भगवान् मान्ने मान्छे त भन्छौँ भगवान्को हो या त कुनै सुपर नेचुरल पावर छ जसले गर्दाखेरि यो सब भयो। म बिलिभ गर्छु, धेरै भगवान् त मान्दिनँ, तर म मेनिफेस्टेसनमा एकदमै विश्वास गर्छु। जब तपाईँले आफ्नो दिमागमा चाहिँ एउटा भिजन बनाएर राख्नुहुन्छ नि, म यस्तो यस्तो गर्छु, मेरो घर हुन्छ, मेरो गाडी हुन्छ, तपाईँले त्यो सँगसँगै त्यो लाइफस्टाइल मेन्टेन गर्नलाई हार्डवर्क पनि त्यति नै गर्नुहुँदो रहेछ। अनि हाम्रो दिमाग चाहिँ के छ भने दिमागले अराएपछि सबै कुरा हुँदै जाँदो रहेछ। यो युनिभर्स छ नि, हाम्रो पोजिटिभ थिङ्किङ छ भने त्यही अनुसारको एचिभमेन्ट आउँदै जाँदो रहेछ। मैले जस्तो गायिका बन्ने त मेरो सपना थियो, तर मलाई आइडिया थिएन नि त। यो सबै प्लेटफर्म कतारदेखि मलाई नेपाल फर्काएर मेरो भोइस युनिभर्स मार्फत नेपाल ल्याएर तपाईँहरू जस्तो मिडियाले मलाई मान्छेसम्म एउटा कनेक्ट गराइदिएर। अहिलेको दिनमा मलाई मैले केही पनि गरेको होइन, मैले बस मेरो गीतै मात्र गाएको हो, अरू सबै मलाई प्लेटफर्म दिने त सबैजना दर्शक, श्रोता, आयोजक, गीतकार, सङ्गीतकार, प्रड्युसर, तपाईँहरू जस्तो मिडियाकर्मीहरू उहाँहरू हो नि त होइन। त्यही भएर यो सबै समयले गराउने रहेछ, या भगवान्ले भनेको या सुपर नेचुरल पावर यसले गराउने रहेछ। मेहनतले मात्रै चाहिँ कहिले काफी हुँदैन रहेछ। अनि जब तपाईँको राइट टाइम आउँछ नि, तपाईँको गाँसको भाग छ त्यो कसैले खोसेर नखसिने रहेछ।
है।
अनि तपाईँको भागमा फेरि सुख मात्रै आउँदैन, हरेक खुसी छ। जस्तो हामी भन्छौँ नि धेरै हाँस्यौँ भने डराउँछौँ नि, कतिखेर रुनुपर्छ होला नि, आज साह्रो धेरै हाँसेँ भन्छौँ नि, हामीलाई अलरेडी थाहा छ क्या, सुख सँगसँगै दुःख आउँछ, दुःख सँगसँगै फेरि रिटर्न चाहिँ सुख पनि आइहाल्छ होइन। त्यही भएर हो यस्तो बेलामा सम्हालिनुपर्छ र मेनिफेस्ट गर्दा आफूले चाहिँ आफ्नो बारेमा कहिले सेल्फ डाउट नगर्नु। तपाईँ जहाँ हुनुहुन्छ त्यही हुनुपर्ने हो। तपाईँ मान्छेले मलाई भन्नुहुन्छ नि त, तपाईँ त कस्तो खतरा, कहाँ हुनुपर्ने, तपाईँ कहाँ हराउनु भएको थियो। होइन, म जहाँ थिएँ म त्यहीँ हुनुपर्ने हो। मेरो मेहनतै सायद कम्ती भएको थियो कि या मेरो राइट टाइमै नआएको थियो कि त्यो बेलामा होइन। सबै कुरा कम्बिनेसन मिलेर मात्रै, जस्तै एउटा फिल्म चल्नलाई, एउटा गीत चल्नलाई गीत मात्र राम्रो भएर, शब्द मात्र राम्रो भएर, सङ्गीत मात्र राम्रो भएर हुँदैन। जतिजना टिम हुनुहुन्छ सबैको हार्डवर्क उत्तिकै भएर मासु जस्तो क्या, सबै मरमसला पुग्यो भने मात्रै त मिठो हुने हो। उत्तिकैमा नुन कम्ती भयो भने कस्तो बेस्वाद हुन्छ होइन। त्यस्तै हो, तपाईँको मेहनत सँगसँगै राइट टाइम is important. अनि मेनिफेस्ट गर्दा आफ्नो बारेमा चाहिँ भएन भगवान् दुःखै दुःख भयो भनेर कहिले मेनिफेस्ट नगर्नु। जे छ मेरो लागि राम्रो हुन्छ, तपाईँले जे दिनुहुन्छ मलाई तपाईँमाथि भर छ, तपाईँ नै हो दिने। किनभने मैले मेहनत गरेर त भएकै छैन, मैले रोएर कराएर घुँडा टेकेर पनि केही भएको छैन। अब जे गर्नुपर्छ तपाईँले गर्नुपर्छ, तपाईँ नै हो मेरो भनेर हामीले जब सरेन्डर गर्छौँ युनिभर्सलाई या भगवान्लाई, त्यस पछाडि आफै हुँदै जान्छ सबै कुरा, हुँदो रहेछ।
है। भनेपछि यो 50% मेहनत, 50% समय होइन, लक चाहिँ कतिको
समय जब आउँछ लक आफै लाग्छ क्या, समय र लक एउटै हो।
है?
जब तपाईँको खराब समय चल्छ ब्याड लक त्यही हो। तपाईँको जिन्दगीमा खुसियाली आउनु थाल्छ, त्यो त समय हो नि त। त्यसलाई नै हामी ब्याड लक र गुड लक भन्दो रहेछौँ। अनि जब दुःख पर्छ हामीलाई लाग्छ मेरो त भाग्य नै खोटो रहेछ, कस्तो खराब समय चलेको, समय नै हो क्या यो सबै। त्यही भएर टाइम is important, time नै हो सबै कुरा। लक र समय चाहिँ एउटै हो। कतिखेर लक लाग्छ भन्छु नि, होइन लक लागेको नै कतिखेर समय लाग्छ अथवा कुन समयमा चाहिँ ठ्याक्क क्लिक हुन्छ भन्ने कुरा हो।
त्यसो भन्दै गर्दा जुन पर्साई आज यो ठाउँमा छ नि, तपाईँको चाहिँ ठ्याक्कै टर्निङ पोइन्ट चाहिँ कुन समय लाग्यो तपाईँलाई याद छ त्यस्तो?
हजुर।
अब मलाई चाहिँ जब दर्शकले होइन धेरै प्रोग्रामहरूमा इन्भाइट, त्यहाँदेखि हरेक दर्शकले तपाईँले अघि भन्नुभयो मलाई बिग फ्यान, तपाईँको गीत सुनेको छु भन्ने, तपाईँलाई आफूलाई चाहिँ कतिखेरको फिल हुन्छ?
हजुर।
जस्ट मलाई यो टर्निङदेखि चाहिँ मेरो टर्निङ पोइन्ट सुरु भएछ है भन्ने आफूले आफूलाई पनि कहिलेकाहीँ सोचिन्छ होला नि त होइन?
मलाई अब जीवनको धेरैवटा समयमा लाग्छ नि यो चाहिँ टर्निङ पोइन्ट हो कि जस्तो लाग्छ। तर मलाई अहिले सम्झिँदाखेरि मेरो जिन्दगीको सबैभन्दा टर्निङ पोइन्ट भनेकै मैले मेरो भोइस युनिभर्समा पार्टिसिपेट हुनु। म मेरो भोइस युनिभर्समा पार्टिसिपेट भएर नेपाल नआएको भए न तपाईँसँग भेट हुन्थ्यो, न मलाई यसरी मान्छेले चिन्नुहुन्थ्यो, म कतारमै हुन्थेँ या अहिले मैले जति पाएको छु यो पाउनलाई मलाई कति वर्ष लाग्थ्यो होला होइन। त्यही भएर म इन्ट्रा फाउन्डेसन मेरो भोइस युनिभर्सप्रति एकदमै आभारी छु। त्यो एउटा टर्निङ पोइन्ट हो। र त्यो सँगसँगै अहिले मलाई अर्को टर्निङ पोइन्ट चाहिँ के पनि लाग्छ भने हिजोको जुनु, एक वर्ष अगाडिको जुनु र अहिलेको जुनुको मानसिकता, त्यो हुन्छ नि सोच्ने तरिका, आकाश जमिनको फरक छ क्या। मैले अहिले एक महिना काम गरिनँ, एक महिना मैले पैसा कमाइनँ भने पनि म सर्भाइभ गर्न सक्छु क्या। मेन्टल्ली म त्यतिकै स्ट्रङ भएको छु होइन। अथवा मैले गीत गाएर पैसा कमाइनँ भने पनि अरू काम गरेर, व्यवसाय गरेर अथवा अरू केही गरेर नै कमाउन सक्छु। हिजोको दिनमा ममा कन्फिडेन्ट थिएन क्या, त्यो लेभलको कन्फिडेन्टै थिएन। अनि डर यति धेरै लाग्थ्यो, अहिले मलाई कसैसँग डरै लाग्दैन।
है।
अब यो पनि टर्निङ पोइन्टै मान्नुपर्छ। मेन्टल्ली म यस्तो स्ट्रङ भएको छु, तर एउटा मेरो के कमजोरी भएको छ भने म आजकल गलत सहनै नसक्ने भएको छु। पहिला मेरो मम्मीले मलाई मेरो छोरी गाई जस्तो छ भन्नुहुन्थ्यो, अहिले चाहिँ म गाई होइन साँडे जस्तो भएको छु। म जान्दिनँ मलाई के भयो यो होइन, मलाई कसैले अन्याय गर्नु खोज्यो, गलत गर्दैछ मेरो आँखा अगाडि भने म एकदम एक्सन लिइहाल्छु क्या। अनि तर त्यो कहिलेकाहीँ चाहिँ के हुन्छ भने मलाई गलत लागेको कुरा गलत नहुन पनि सक्छ नि त।
त्यो त राम्रो कुरा हो नि फेरि।
जस्तो 6 र 9लाई हेर्दा तपाईँले हेर्दा 9 सही हो, मैले हेर्दा 6 सही हो होइन, तर कहिलेकाहीँ मेरो पोइन्ट अफ भ्यू पनि त गलत हुनसक्छ नि त। अन्त एकदम इम्प्यासेन्ट त्यो कुरामा चाहिँ, अन्यायको कुरा, नेगेटिभ कुरामा चाहिँ म अलिक इम्प्यासेन्ट भएको छु। तर यो पनि समय सँगसँगै ठिक हुन्छ जस्तो लाग्छ। अरू कुरामा त मलाई जहिले पनि टर्निङ पोइन्ट, यो मेरो भोइसमा आउनु पनि टर्निङ पोइन्ट, मेरो यो खालको एउटा अनि मलाई एउटा सबैभन्दा राम्रो म यसो हिजो अस्ति मैले रियलाइज गरेँ क्या, अलि वर्ष अगाडिसम्म मेरो लाइफमा एकदम नराम्रो मान्छेहरू रहेछन्। एउटा फ्रेन्ड जोन हुन्छ, हरेक हुन्छ नि एउटा काम गर्ने माहौलको मान्छेहरू, एकदम नेगेटिभ मान्छे, टक्सिक मान्छेहरू भेट्थेँ क्या म। अहिले चाहिँ मैले मेरो सराउन्डिङ याद गर्छु होइन, कति पोजिटिभ इभन तपाईँलाई हेर्छु म, तपाईँसँग भेट्दा हरेक दिन हामी जति भेट्यौँ एक दुईचोटि, यो भेटमा हरेकचोटिमा केही न केही मैले सिकेको हुन्छु। यस्तै पोजिटिभ माइन्डसेटको मान्छेहरू भेटिरहेको छु। अनि मैले के रियलाइज गरेँ भने माइन्डसेट मेरो तपाईँको होइन रहेछ क्या, मेरो चेन्ज भएको रहेछ। म तपाईँसँग नेगेटिभ कुरा नगरिराखेको रहेछु। तपाईँ त हिजो पनि त्यही मान्छे, आज पनि त्यही मान्छे हो, तर तपाईँलाई हेर्ने हिजोको मेरो नजर नै अलग थियो रहेछ, आज अलग रहेछ। अनि हिजो मलाई टक्सिक लाग्ने मान्छेहरू अहिले म यसो सम्झिन्छु, तिनीहरू पनि टक्सिक होइन, आखिर टक्सिक थियो भने म टाढा हुन सक्थेँ नि त, उनीहरूसँग एट्याच भएर बसेको त म हो नि त। त्यही भएर ममा प्रब्लम रहेछ, अगाडिको मान्छे भएन। अनि अहिले जब यस्तो मेरो दिमागमा यस्तो पिस छ होइन, शान्ति छ, सर्कल पनि मेरो सानो छ, अनि सबैजना राम्रो मान्छेहरू मात्रै भेट्छु होइन, कोही साह्रो राम्रो हो मान्छेहरू जस्तो लाग्छ मलाई होइन। अब मेरो नजर बदलेर यस्तो भएको हो कि अगाडिको संसारै राम्रो भएको हो कि, एकदम थ्याङ्कफुल छु, अहिले राम्रो चलिरहेछ सबै।
ए भनेपछि
टर्निङ पोइन्टमै छु म।
टर्निङ पोइन्ट आएको आइछ।
आएको आइछ। अब अर्को
सपनाहरू इच्छाहरू पनि त परिवर्तन हुन्छ भने जस्तै तपाईँको।
हजुर, अबको परिवर्तन हुने इच्छामा चाहिँ म एकदमै सिक्न रहर लाग्छ, जे कुरा पनि मलाई सिक्न, नयाँ नयाँ कुरा सिक्न मन लाग्छ होइन। अर्को इच्छा भनेको चाहिँ मलाई ट्रेकिङ गर्नलाई, कुनै बेस क्याम्प जानलाई मलाई असाध्यै रहर छ। अब चाहिँ
त्यो त सामान्य कुरा हो नि, त्यो त पुरा हुन्छ नि त होइन, ट्रेकिङ गर्नलाई।
हो, यस्तै हो रहेछ। जिन्दगीका हरेक कुरै सामान्य हुन् क्या। जब असामान्य मान्नुहुन्छ, एकदम असाधारण एकदम ठुलो मान्नुहुन्छ, तब त्यो कुरा पुरा हुँदैन, मेहनत पनि गर्न डराइन्छ होइन। सबै कुरा सामान्य हो। जस्तो तपाईँको पनि केही सपना होला नि, सामान्य हो, भइहाल्छ नि, कन्फिडेन्स चाहिँ ल्याउनु पर्ने रहेछ होइन। जब सामान्य हो, दुःख पनि सामान्य, सुख पनि सामान्य भएपछि मात्रै मान्छे एकदम शान्त भएर बस्न सक्छ। अब मेरो अर्को सपना भनेको चाहिँ नेपालको पूर्वदेखि पश्चिमसम्मको जति पनि भाकाहरू छन् नि, सकेसम्म सबै भाकाका गीतहरू गाउने अवसर पाऊँ, यो ठुलो चाहना छ मेरो।
भर्सटाइललाई
हजुर, एउटा न एउटा, जस्तो टप्पा एउटा, कौडा एउटा, रोदीवाला अर्को, सेलो एउटा हुन्छ नि होइन, अथवा मारुनी भयो, अथवा हाकपारे भयो, पालाम ख्याली भयो, योहरू चाहिँ मलाई साकेला, यिनीहरू सबै एउटा एउटा चाहिँ गाउन मन छ।
है।
र यो सायद पुरा पनि हुन्छ होला, पुरा गरिदिनु होला। हेर्दै हुनुहुन्छ भने कोही सङ्गीतकर्मीहरूले, म छु, म कोसिस गर्छु। यदि मलाई सुट गरेन भने त आफ्नो ठाउँमा छ, तर मलाई मौका चाहिँ दिनु होला, मलाई असाध्यै रहर छ।
यत्रो रहर पुरा गर्दा त समय त निकै जाने भयो त नि।
केही छैन, जिन्दगी काफी अब छ त, अबको जिन्दगी मेरो के गर्ने त? अब भोलिको दिनमा झ्याप्पै बे होला, बे नै भए पनि बालबच्चै भए पनि म सङ्गीत क्षेत्रमै हुने हो होइन। अहिलेसम्म मलाई लाग्छ म सङ्गीतमै हुन्छु होला, अब भोलिको दिनमा होइन, अब फ्यामिली नै अन्तै जानुपर्ने भयो भने पनि काहीँ न काहीँबाट गीत सङ्गीत त गरिराखेको हुन्छ होला।
अब हुन्छ नि, अब अहिलेको जो प्रोड्युसरहरू हुन्छ है, तपाईँको चाहिँ जो सङ्गीतकर्मी हुन्छ, जो गीतकारहरू हुन्छ नि, दर्शकलाई हेरेर उनीहरूले गीत बनाइरहेको हुन्छ क्या अहिले अधिकांश दर्शकले होइन।
हजुर। हजुर।
अनि खालि टिआरपीको कुरा अनि भ्युजको कुरा, भ्युवर्सको पछि लाग्ने होइन, अनि कता चाहिँ चटक खालको गीत बनाउँदाखेरि चाहिँ भाइरल भइहाल्ने, पैसा कमाइहाल्ने तुरुन्त भन्ने टाइपको हुन्छ नि त आजभोलिको प्रोड्युसरहरू हरेक क्षेत्रमा।
हजुर। हजुर।
म्युजिक भिडियो बनाउनु पऱ्यो भने राम्रो राम्रो को चाहिँ चलेको छ टिकटकतिर त्यस्तो मोडलहरू खोज्ने होइन। त्यसले गर्दाखेरि अब जुनुपर्छ यतिको होइन, अब जेन्युन काम गर्ने, तपाईँले भने जस्तो नेपालीपन, नेपाली भाकाहरूमा गाउने रहर भएको, सपना बोकेको होइन, कतिको सहज होला त?
हजुर। मलाई कतिको घाटा पर्छ।
अलिक गाह्रै छ है।
अब जस्तो प्रड्युसरले त गीत प्रड्युस गर्ने हो, हरेक प्रड्युसरले जस्तो खालको गीत पनि बनाउनुहुन्छ, त्यो गीतलाई भाइरल बनाएको त दर्शक श्रोताले हो नि त। अनि दर्शक श्रोतामा चाहिँ चटपटा गीतहरू, उच्छृङ्खल चञ्चल खालको गीतहरू नै बेसी छिटो चल्छ होइन। रिसेन्टली हामीले कतिवटा कन्ट्रोभर्सी पनि हेरिरहेछौँ नि त।
हो।
तर त्यो क्रिएटरले अब बनाउँदाखेरि अडियन्सले त्यो खालको नहेरिदिने हो भने त उनीहरूले बनाउँदैनन् नि त। एउटा बनाउला नि त्यो गीत चलेन, नराम्रो गीत भनौँ न, छाडा गीत एउटा बनाएर त्यो गीत चलेन भने, त्यो गीत दर्शक श्रोताले हेर्दैनन् भने, या त्यसको बारेमा कुरै गर्दैन, मिडियाले हल्ला फैलाइदिएन भने त उनीहरूले फेरि बनाउँदैनन् नि त। अनि तपाईँले अघि भन्नुभयो राम्रो सर्जकहरूलाई, स्रष्टाहरूलाई चाहिँ कतिको घाटा पर्छ भनेर होइन, एकदमै ठुलो घाटा हुन्छ। किनभने एउटा गीत सङ्गीत भनेको चाहिँ बच्चा बिउबाट बिरुवा निकाल्ने हो नि त। कसैले लेखिदिन्छ, कसैले सङ्गीत गरिदिन्छ, कसैले गाउँछ, कसैले म्युजिक भिडियो बनाउँछ, सबैको हार्डवर्क हो होइन। अनि 5 लाख 10 लाख खर्च गरेर एउटा म्युजिक भिडियो राम्रो गीतको बनायो, त्यो गीत चल्दिँदैन। अनि त्यो नचल्नु भनेको चाहिँ फेरि सबैको लस हो क्या। यदि अब हामी यो क्षेत्रमा लाग्ने प्रड्युसरहरूको चाहिँ एउटा के हुन्छ भने रातारात कमाउँ अरबपति बन्छु भनेर त सायद लाग्नुहुन्न होला जस्तो लाग्छ धेरै जस्तो। जति यस्तो 50 लाख अथवा 2 करोडको फिल्म बनाउनु भएको छ भने त्यति कमाइ चाहिँ उठिदियोस् ताकि मैले अर्को फिल्म बनाउन पाऊँ भन्ने हुन्छ नि त। अनि राम्रो कुरालाई चलाउने जिम्मा चाहिँ मिडियाको। अहिलेको समयमा मिडिया र जनतालाई कनेक्ट के अरे सर्जक र अडियन्सलाई कनेक्ट गराउने नै मिडिया हो नि त।
अहिले टिकटकमा गीत चल्यो भने गीत हिट मानिन्छ, याद गर्नुभएको छ? सबैको हातमा मिडिया पुगिसक्यो नि त होइन, मोबाइल पुगिसक्यो, सबैले हेर्छन्, रिल्स बनाउँछन्। 2 लाखवटा रिल्स बनेको छ तर उता युट्युबमा भ्युजै गएको हुँदैन। युट्युबमा भ्युज आयो भने नेपालमा त मोनिटाइज भएको छैन नि त टिकटक, युट्युबमा आयो भने न पैसा आउने हो। अनि दर्शक श्रोताले त्यो कुरामा चाहिँ दर्शकहरूकै हात हुन्छ होला, प्रोड्युसरहरूको भन्दा पनि दर्शक श्रोताले त्यसरी माया गरिदिने, अर्ग्यानिक कुरालाई खोजी खोजी हेरिदिने, केही त गर्नु पर्दैन, जम्मा एउटा भ्युज एकचोटि युट्युब गएर खोलेर हेर्ने त हो होइन। एउटा हेरिदिनु भयो भने दुःख गरेर म त बरु अहिले काम पाइराखेको छु, तर कतिजना यस्तो हुनुहुन्छ जसले वर्षमा एउटा मात्र काम गर्नुहुन्छ, आफूले त्यो वर्षभरि कमाएको लगानी लगाएर गर्नुभएको हुन्छ, त्यो गीत डुब्दिन्छ, त्यस्तो बेला चाहिँ साह्रो दुःख लाग्छ।
है।
त्यसमा मैले मात्रै हेरेर मैले 100 चोटि हेरेर 100 भ्युज बढाएर भएन नि त, सबैले गर्नु पऱ्यो। अनि घाटा त एकदमै हुन्छ, तर म चाहिँ के भन्छु भने अहिले धेरैजना तर मैले हेरिराखेको हुन्छु, कतिजनाले इम्प्रुभ पनि गरिसक्नु भएको छ, अडियन्सहरूले पनि त्यो नराम्रो गीतलाई चाहिँ नहेर्ने, वास्ता नगर्ने, त्यो विषयमा कुरै नगर्ने, राम्रोलाई प्रोत्साहन दिने गरेको पनि देखिरहेको छु। हरेक जनराको हरेक समय आउँछ। अलि अगाडि पप गीत बेसी चल्थ्यो, अहिले फेरि लोकविधा आएको छ होइन। समहाउ अब यो कुरा नराम्रो कल्चर पनि जाला, नराम्रो गीत सङ्गीतहरू गर्ने मान्छेहरू पनि अब होइन राम्रो गर्नुपर्छ है, अलिकति रिसर्च गरेर गीत सङ्गीत निकाल्नुपर्छ भनेर भन्नु होला। तर अहिलेको समयमा चाहिँ भाइरलले गर्दाखेरि अथेन्टिक मान्छेलाई चाहिँ गाह्रै छ।
यो समयको माग हो कि यो?
दर्शक श्रोता, अब म समयलाई भन्ने कि यसमा चाहिँ दर्शक श्रोताको चोइस भन्ने कि या त यो अल्गोरिदम भन्छौँ नि हामी होइन, टिकटकमा जसले जुन गीतमा मान्छेलाई धेरै टिकटक बनाएको छ जुन गीतमा, त्यो गीतमा अर्को मान्छेले बनाउँछै बनाउँछ क्या, त्यो गीत जस्तो सुकै होस् बनाउँछै बनाउँछ। त्यही भएर नराम्रो कुरा चाहिँ भर्सक प्रचार प्रसार नगरौँ, राम्रो छ भने गरौँ नै भन्छु म। हुन त फेरि अब राम्रो मलाई राम्रो लागेको अर्कोलाई नराम्रो पनि त लाग्न सक्छ होइन। त्यही भएर भर्सकै विकृति विसङ्गति मान्छेलाई नराम्रो इम्प्याक्ट पार्ने खालको काम चाहिँ प्रचार प्रसार नगरौँ। हरेक मान्छे अहिले त सबैको हातमा मोबाइल छ, तपाईँको एउटा भ्युजले, एउटा कमेन्टले, एउटा सेयरले पनि अगाडिको मान्छेलाई नराम्रो गर्नेलाई पनि प्रोत्साहन दिइराखेको हुन्छ, राम्रो गर्नेलाई पनि प्रोत्साहन दिइराखेको हुन्छ। त्यही भएर आफूसँग तपाईँहरू खतरा हुनुहुन्छ सबैजना, तपाईँहरू आफूले विचार गर्नुहोस् भन्छु म चाहिँ।
यसो भन्दा अब ओभरअल रूपमा जुन होइन गीत सङ्गीतको चुनौती, दुःख, आफूले गर्ने यो अब के भन्छ नि भोकल स्वरको निखारता, सङ्गीतको ज्ञान होइन, यो सबै ओभरअल रूपमा हेर्दै गर्दा पनि आज आइसक्दाखेरि तपाईँको नेपाली गीत सङ्गीतमा राम्रो पक्ष र नराम्रो पक्षहरू केही छ भन्नुपर्दाखेरि?
हजुर। नराम्रो पक्ष भनेको चाहिँ मान्छेले अब नराम्रो त मैले त्यति धेरै आफूले मेरो धेरै अनुभव छैन होइन। राम्रो पक्ष भन्नुपर्दाखेरि चाहिँ पहिला कलाकारज्यूहरूलाई यो क्षेत्रमा सर्भाइभ गर्न फाइनेन्सियली आर्थिक रूपमा भनौँ न होइन, बाँच्नको लागि धेरै गाह्रो थियो, धान्नको लागि गाह्रो थियो, पारिश्रमिक नपाउने हरेक समस्या हुन्थ्यो।
हजुर।
अहिलेको समयमा त्यो छैन, त्यो एउटा राम्रो पक्ष हो। अर्को पक्ष भनेको चाहिँ अहिले तपाईँ ट्यालेन्टेड हुनुहुन्छ, तपाईँ आफू एउटा सिर्जना गर्नुहुन्छ भने तपाईँलाई 10वटा मिडियै चाहिँदैन, तपाईँको हात हातमा मोबाइल छ, तपाईँले आफ्नो युट्युबमा नर्मल गिटार बजाएर गाउनुहुन्छ। अनि अर्को पक्ष चाहिँ हामी गीत गाउने मान्छेको मात्र कुरा नगरौँ, वाद्यवादन जो पछाडि बसेर पर्दा पछाडिको हिरोहरू होइन, अहिलेको समयमा चाहिँ सङ्गीतकारज्यूहरूको देश विदेश कन्सर्ट हुँदा उहाँहरू पनि जान पाउनुहुन्छ, उहाँहरू पनि जे होस् अगाडि देखिन थाल्नुभयो, मान्छेले म्युजिसियन फल्ना म्युजिसियन खतरा भनेर कुरा गर्न थालेको छ नि।
कम्पोजर, सङ्गीतकारहरू।
यो परिवर्तन मलाई असाध्यै मनपर्छ, किनभने हिजोको दिनमा चाहिँ बस गायकलाई मात्रै हेर्थे मान्छेले, अहिले चाहिँ कसले लेखेको, लेखक खतरा रहेछ है उहीसँग गर्नुपर्छ भनेर त्यो पनि उहाँ पनि चिनिनुहुन्छ। सङ्गीत कसले गरेको, इभन सारङ्गी कसले मिठो बजाउँछ, भायोलिन कसले मिठो बजाउँछ, बाँसुरी कसले मिठो बजाउँछ भनेर पनि मान्छेले नोटिस गर्न थालिसक्नुभयो अडियन्सहरूले क्या, यो क्षेत्रको मान्छे मात्र नभनौँ अडियन्सहरूले होइन। त्यो पनि असाध्यै राम्रो हो, सबैले मौका पाएको छ, सबै बाँचिराखेको छौँ नि त, त्यो राम्रो पक्ष हो। अब नराम्रो पक्ष भनेको चाहिँ मान्छे एकदमै इम्पेसेन्ट भइसक्यौँ क्या। इम्पेसेन्ट मैले कुन अर्थमा भनेको हो भने एउटा काम गर्छु, यो कामबाट म अरब कमाउँछु, करोड कमाउँछु, मिलियन मिलियन भ्युज जाओस् भनेर एक्सपेक्टेसन राखेर काम गर्न थाल्यौँ। पहिलेको स्रष्टाहरूको त्यस्तो हुँदैन थियो। मलाई जहाँसम्म लाग्छ मैले सुनेअनुसार, अनि अब यही क्षेत्रमा भएपछि त बुझिन्छ नि त, बुझेअनुसार चाहिँ पहिलाको स्रष्टाहरूलाई चाहिँ कसरी हुन्छ गीत राम्रो गाउँ भन्ने थियो क्या, अहिलेको चाहिँ कसरी हुन्छ गीत हिट बनाऊँ भन्ने छ। त्यही भएर अहिलेको एउटा चाहिँ रिसर्च एकदमै कम्ती गर्छौँ हामी। इभन हामी गीत गाउने गायक गायिका पनि स्टुडियो जानुभन्दा अगाडि 2-3 चोटि गीत सुन्यो अनि जाने गर्छौँ। पहिला त महिना दिनसम्म सुनेर, हप्ता दिनसम्म सुनेर प्र्याक्टिस गरेर यो शब्दमा कुन खालको भाव चाहिन्छ भनेर भाव बुझेर गाउनुहुन्थ्यो होइन। अहिलेको त्यो छैन रहेछ कतिजनामा। अनि त्यो देख्दा इभन मैले पनि कतिपय ठाउँमा समय कम्ती भएर भन्छु, तर होइन, त्यो मेरो इच्छा कम्ती भएको हो क्या, इच्छा कम्ती भएर मैले मेहनत नगरेको, नभए जहाँ इच्छा त्यहाँ उपाय होइन। त्यही भएर यो अलिक अल्छी भएको छौँ अहिलेकोहरू, इम्पेसेन्ट पनि भएको छौँ हामी। अहिले सफलता चाहिन्छ, अहिले चाहिन्छ, यो गीत चलेन भने म गीतै गाउँदिनँ, ए पागल भएर होइन यो गीतै चलेन फ्लप भयो भनेर डिमोटिभेट हुने खालको छ। अनि अहिलेको अर्को भनेको चाहिँ मानसिक रूपमा मान्छे एकदम कमजोर भएको रहेछ क्या। प्रायः यसो म विचार गर्छु, सानो दुःखमा पनि, अनि सुसाइडको कति धेरै अहिले रेट बढेको छ, त्यो रेसियो कति बढेको छ नि त होइन।
हो
त्यो देख्दाखेरि सानो कुरामा सुसाइड गरिदिने, सानो कुरामा मान्छेले मान्छेलाई मार्ने, कति धेरै रिस राग, यो सबै मानसिक रूपमै हामी विक्षिप्त भएको हो नि त। अनि अहिलेको समयमा सबैभन्दा इम्पोर्टेन्ट, अब मैले गीत सङ्गीत सँगसँगै यो पनि जोडेँ, किनभने गीत सङ्गीत क्षेत्रमा लाग्ने मान्छे अलरेडी एकदमै इमोसनल हुन्छौँ हामी, मानसिक रूपमा हामी अरूभन्दा सेन्टिमेन्टलै हुन्छौँ क्या।
हो
अनि त्यही भएर हामीले चाहिँ मेन्टल्ली हेल्दी हुनु, पोजिटिभ थिङ्किङ राख्नु, अनि त्यस पछाडि डेली एक्सर्साइजहरू गर्नु होइन, पोजिटिभ आफ्नो दिमागलाई चाहिँ कसरी हुन्छ सकारात्मक राख्नु हाम्रो लागि इम्पोर्टेन्ट छ। अहिलेको समयमा अर्कालाई हेरेर जलेर जेलस भएर आफूलाई दुखी बनाउने त्यो खालको काम चाहिँ एकदम, यो चाहिँ अब विकृति भन्ने कि नेगेटिभिटी भनेको चाहिँ यही हो। अरू त अब सङ्घर्ष त छँदैछ हरेक क्षेत्रमा होइन, राम्रो पक्ष धेरै छन्, नराम्रा कम्ती छन्, तर नराम्रोले जितिराखेको छ क्या।
है, नराम्रो त्यही त, त्यो नराम्रोले जित्नलाई पनि त दर्शककै अन्तिममा टुङ्गिने चाहिँ फेरि दर्शकको मानसिकतामा है पुग्ने रहेछ क्या।
दर्शक सँगसँगै अर्को भनेको हाम्रो इन्डस्ट्रीमा युनिटी नभएर हो क्या।
ए
कसैको गीत आयो, जस्तो तपाईँ हुनुहुन्छ नि मिडियाकर्मी, तपाईँ जति जस्तो सपोज 1000जना मानिलिउँ, 1000जना हुनुहुन्छ मिडियाकर्मी, तर कतिको युनिटी छ तपाईँ आफै भन्नुहोस् न। तपाईँको भन्दा राम्रो पोडकास्ट अर्कोको भयो भने तपाईँ त नहोला, तर जल्छ क्या अगाडिको मान्छे।
यहाँ त कहाँ ए यो कुरा भनौँ तपाईँलाई, म ठ्याक्कै तपाईँले यो कुरा निकाल्नुभयो कि आज यो हाम्रो फिल्डमा त झन् सबैभन्दा बढी आरिसे नै हाम्रो फिल्डमा छ, सबैभन्दा बढी।
हजुर हजुर होइन,
ल यति धेरै आरिसे छ होइन। अनि अर्को कुरा त्यो युट्युबबाट चाहिँ जुन न्युज बनाउने त्यो मण्डला घरतिर कता कता गइरहेको हुन्छ नि फिल्म, कसैको प्रिमियर सोतिर फिल्मको होइन, त्यहाँ पुग्दाखेरि त झन् त्यहाँ त बात छैन हौ, कसले अगाडि गएर हिरोको फोटो खिच्ने कि भिडियो खिच्ने।
हजुर हजुर हो नि। अनि अहिलेको समयमा प्रयासजी मिडिया भनेको चाहिँ नि सबैभन्दा ठुलो ऐना हो, समाजको ऐना भनेको मिडिया हो क्या। तपाईँले एउटा अनलाइन हेर्नु भएको छ होला जसले चाहिँ घर झगडा मात्र अपलोड गर्छ, मान्छेको घर झगडा, कसको बुढी कहाँ गयो के गर्यो, याद गर्नुभएको छ युट्युबमा? होइन होइन।
दुई चारवटा छ।
अब सुन्नु, उहाँले देखाएको कुराहरूमा विकृति विसङ्गति छर्लङ्ग देखाइदिएको हो कि होइन भन्नु त?
हो
हिजोको दिनमा अब मिडिया थिएन, मान्छेलाई थाहा हुँदैन थियो। अहिले उहाँको मिडिया हेरेर जतिले उहाँलाई नराम्रो भन्छन् नि, तर उहाँले चाहिँ समाजमा के भइरहेछ देखाइदिएको, हाम्रो औकात देखाइदिएको हो क्या। अनि मिडियाको काम भनेको मिडिया आफैमा पावरफुल कुरा हो। मिडियाकर्मीहरूले गर्दाखेरि फिल्म कतिवटा राम्रो फिल्म पनि फ्लप भएको छ नराम्रो समाचारका कारणले गर्दा, याद छ तपाईँलाई? त्यही भएर मिडिया एकदमै इम्पोर्टेन्ट छ।
हो
अनि मिडियामा जेलसी भन्नुभयो, यो भनेको चाहिँ समाजको सबैभन्दा पहिलो अङ्ग हो जसले गर्दाखेरि चाहिँ मान्छे एकअर्कामा कनेक्ट हुन्छ। एउटा मिडियामा जस्तो कमेन्ट अहिलेको समयमा चाहिँ मलाई जस्तो अघि तपाईँले तपाईँको क्षेत्रमा धेरै प्रतिस्पर्धा हुन्छ भन्नुभयो होइन, हाम्रो क्षेत्रमा मैले यस्तो यस्तो पनि देखेँ भोगेँ होइन। मैले गाउन भनेर रेडी भएको गीत चाहिँ होइन म गाउँछु, उसको स्वरमा त्यो सुट हुँदैन, ऊ त लोकगीत मात्रै पो गाउने हो त, कहाँ सुट हुन्छ उसलाई, म गाउँछु भन्ने मान्छे पनि मैले देखेको छु क्या, सुनेको छु। अनि त्यो देख्दाखेरि चाहिँ होइन नि, एक्सपेरिमेन्ट जस्तो मैले लोकगीत गाउन थालेको त एक वर्ष त भयो, मेरो एउटा सपना चल्दाखेरि मान्छेले म आधुनिक मात्रै गाउँछु, लोकगीतको टोनै छैन मेरो भन्नुहुन्थ्यो होइन। जब मैले तारादेवीज्यूको गीत मेरो भोइसमा गाएँ तब मात्र होइन, उसले त पुरानो गीतहरू पनि गाउने रहेछ भनेर मान्छेको त्यो हेर्ने नजर बदल्यो। अहिले म लोकगीत गाइरहेको छु नि कन्टिन्यू, सबैले मलाई लोक गायिका मात्र भन्नु होइन नि, मलाई मौका दिनुहोस्, म जस्तो गीत पनि गाउँछु, तर मेरो आवाजमा सुट हुने खालको चाहिँ हुन पऱ्यो गीत होइन। अब मकैबारी दर्याम दर्याम हेर्नु त म त्यस्तो खालको गीत गाउन सक्दिनँ नि त होइन। त्यो गीत चटपटा गीत हो, सुन्दाखेरि पनि मजा पो लाग्दो रहेछ, मैले पनि सुनेको छु कतिचोटि होइन, चटपटा गीत हो, तर मेरो भोकलमा त्यो सुहाउँदैन, किनभने मेरो भोकल सफ्ट खालको छ। अनि प्रतिस्पर्धा चाहिँ युनिटीको कुरामा एउटा घरभित्रको दाजुभाइमा नि, जस्तो मिडियाकर्मीहरू भनेको दाजुभाइ हो होइन, हामी भनेको गीत सङ्गीतको क्षेत्रमा हामी जति पनि म्युजिसियन, बाजा बजाउनेदेखि गीत लेख्नेदेखि लिएर सबै मान्छे एउटा फ्यामिलीको सदस्य हो नि।
हो
अनि फ्यामिलीभित्रको मान्छेले नै आरिस गर्थ्यो होइन, मेरो साथी नेचर चाहिँ कस्तो हुन्छ अरे भने प्रयासजीको प्रगति होस् तर मेरोभन्दा धेरै चाहिँ नहोस् भन्ने नै हुन्छ अरे क्या। त्यो नेचरले गर्दाखेरि हामी बिग्रेको। कसैको फिल्म आयो कसैले सेयर गर्नु छैन, कसैको गीत आयो कसैलाई मतलब छैन। अनि जब आफ्नो गीत आउँछ, मैले एकजना गायिका बहिनीको क्या, मैले उसलाई कतिवटा युट्युबमा मेरो गीतहरूको लिङ्क पठाएको छु, हेर्नु ल भनेर पठाएको छु। उसले कहिले पनि दिदी ए पानको पत्ता पठाउने थपक्क सक्यो होइन। अनि उसको गीत आउँदाखेरि बहिनीले मलाई दिदी टिकटक पनि बनाएर साथ दिनु, ए मैले बहिनी कस्तो मिठो रहेछ लेखेँ मलाई चाहिँ, किनभने कसैले लिङ्क पठाउँदा त्यति चाहिँ भन्नु मन लाग्छ हेरेर, मैले एकचोटि खोलेर हेर्दा के हुन्छ त होइन। अनि भन्दाखेरि दिदी टिकटक पनि बनाइदिनुहोस् ल अरे, मलाई यस्तो जवाफ दिन मन थियो, तिमीले मेरोमा एउटा यतिवटा गीत आयो एउटामा बनायो भन्नु मन थियो होइन। त्यही भएर एकअर्कालाई युनिटी जब हुन्छ तब मात्र इन्डस्ट्री डेभलप हुन्छ। आज बलिउडलाई हेर्नु हो भने फुटातानी पनि छ तर युनिटी पनि त्यही किसिमको छ क्या उनीहरूको। त्यही भएर उनीहरू युनिभर्सल गइसक्यो। हामी चाहिँ यहीँ नेपाली नेपाली बाजेको छ, बसेको छ, हामी अरूसँग प्रतिस्पर्धा गर्नै जानु सक्दैनौँ। त्यही भएर युनिटी एकदमै इम्पोर्टेन्ट, कस्तो तोतले भएको इम्पोर्टेन्ट छ। भन्छ नि भाइ फुटे गवार लुटे भन्छ नि होइन, त्यस्तै हो। हामी चाहिँ कहिले छुट्नु हुँदैन। जो जो कनेक्टेड छौँ एकअर्कालाई सपोर्ट गरौँ। म चाहिँ सकेसम्म सपोर्ट गर्ने कोसिस गर्छु।
हाम्रो झन् तपाईँको मिडियामा छन् केही केही साथीहरू सिन्डिकेटै जस्तो लगाएको छ क्या, जब कि पहिलोचोटि त्यो ठाउँमा पुग्ने अनि त्यो ठाउँमा पुगेपछि मात्र गेस्टहरू अरू ठाउँमा जाओस् भन्ने खालको अहमता पनि छ बोकेका साथीभाइहरू। अनि त्यो सिन्डिकेटहरू तोड्नको निम्ति, नयाँहरूलाई अवसर दिनको निम्ति पनि मेरो रैथाने पोडकास्ट चाहिँ खास मैले सुरुवात गरेँ हो क्या।
तपाईँले एकदम राम्रो काम गर्नुभएको छ। यहाँ आउने मान्छेहरूमा चाहिँ त्यो हाइरार्की हुन्छ नि, फल्ना फल्नालाई मात्र ल्याउँछु भन्ने छैन क्या। आफ्नो भावना जोसँग भोगाइ छ, जसलाई केही गर्छु भन्ने छ अथवा मास एउटा अडियन्ससँग जानुपर्ने छ, त्यो मान्छेलाई जहिले तपाईँले सपोर्ट गरिराख्नु भएको हुन्छ। अस्ति गल्ली राइट्स पनि आउनुभएको थियो है, खुसी लाग्यो मलाई। उहाँसँगको भिडियो पनि धेरैले मलाई कमेन्ट गर्नुभएको थियो। अनि जे होस् तपाईँले सबै फिल्डको मान्छेलाई मौका दिइराख्नु भएको छ, राम्रो होस् रैथानेको। आज यो नयाँ स्टुडियोमा आएर त यस्तो खुसी लागिरहेको छ, यस्तो शान्ति दिने खालको भाइब्स नै हुन्छ नि, त्यो सुकुन खालको क्या, आनन्द आउने खालको बनाउनु भएको रहेछ, खुसी लाग्यो मलाई।
है। ल जुन चाहिँ अब यत्रो व्यस्त समयलाई फेरि छुट्याएर दोस्रो पटक, र दोस्रो पटक भन्दा नि यो मेरो आफ्नै एउटा स्टुडियोको एउटा सिजन 2 भन्छ क्या मेरो अहिले यो रैथाने पोडकास्टको सिजन 2मा होइन।
हजुर।
अगाडिदेखि नै तपाईँसँगको पोडकास्ट गर्ने रहर थियो, चाहना थियो, फेरि छँदैछ।
हजुर।
गीत सङ्गीतको याद त तपाईँसँग छँदैछ, बाँकी फेरि जोडिने नै छौँ हामी होइन। सदैव हामी त नङ्ग्रा मासु जस्तो होइन, तपाईँलाई हामी चाहिन्छ, हामी तपाईँ चाहिन्छ, कनेक्ट भइरहने होइन।
एकदमै हो नि।
अनि आजलाई चाहिँ टुङ्ग्याउनु पर्छ होला है।
ठिक छ, हाम्रो त कुराकानी त कहिल्यै सकिँदैन, तर जाँदै गर्दाखेरि मलाई केही कुराहरू चाहिँ भन्नु छ होइन।
हजुर,
पहिलो कुरा त रैथाने आवाजलाई तपाईँलाई धेरै धन्यवाद। र प्लस मेरो चाहिँ म अहिले के गर्दैछु भनेर अलिकति मेरो भविष्यको प्लानिङ पनि म भनिहाल्छु ल सर्टकटमा।
Okay okay.
म आफ्नै शब्द सङ्गीतमा केही कामहरू गर्न लाग्दैछु अब छिट्टै, सायद वैशाखसम्ममा एक दुईवटा गीतहरू गर्छु होला। दर्शक श्रोताहरूले माया गरिदिनु होला। अर्को चाहिँ मेरो अब आउन आँटेको गीत, मैले तपाईँलाई भनेको थिएँ तिज आउँदैछ, तिजको लागि मैले एउटा गीत गरेको छु। शब्द राम्रो छ, शब्द लेख्नुभएको छ विदुर प्रभुले, अनि सङ्गीत चाहिँ राजसागरज्यू हाम्रो कोच हुनुहुन्थ्यो उहाँ होइन, मेरो भोइसमा उहाँको सङ्गीतमा त्यो गीत गर्न आँटेको छु।
हजुर, अँ
प्रकाश सपुतजीसँग अस्ति सुटिङ थियो नि, प्रकाश सपुतजीसँग श्रीमान श्रीमती भएर खेलेको छौँ। र यो गीत चाहिँ अब मेरो बुढा नभए पनि भुटेको मकै मैसित झगडा पर्यो पोइसित बोल्नै मन छैन कोहीसित भन्ने गीत आउँदैछ। यो गीत म गाएर सुनाउँछु। तपाईँले मलाई आज गीत गाउनै लाउनु भएन, हेर त हिजोको दिनमा कसैले नचिन्ता गाउन लाउनुहुन्थ्यो, आज मलाई गीतै गाउन लाउनु भएन। यो गीत गाउँछु म, त्यस पछाडि चाहिँ अनि हामी बिदा हौँ ल।
ल ओके।
रोटी खान्थे भुङ्ग्रोमा पोलेको, अस्तिदेखि छैन म बोलेको, भुटेको मकै मैसित झगडा पर्यो पैसित, बोल्नै मन छैन कोहीसित।
आखै आखै
रमाइलो छ होइन गीत? यो गीत चाहिँ मेरो आफ्नै च्यानलमा जुनु प्रसाई युट्युब च्यानलमा आउँदैछ। यो गीत हेरेर माया गरिदिनु होला, किनभने मैले आफैले पनि अपेक्षा राखेको र पहिलोचोटि मैले पनि अभिनय गर्ने कोसिस गरेको छु आफैले। छिटै आउँदैछ, माया गरिदिनु होला। अनि जाँदै गर्दाखेरि जो पनि कलाकारिता क्षेत्रमा लाग्न चाहनुहुन्छ, आउन चाहनुहुन्छ, एकदमै ठुलो हिम्मत बोकेर आउनुहोस्, गर्न सक्छु, लड्न सक्छु भनेर आउनुहोस्। तपाईँहरू सबैजनाको माया आशीर्वादको लागि म एकदमै कृतज्ञता व्यक्त गर्दछु। आउँदो दिनहरूमा पनि मलाई अनि रैथाने आवाजलाई, मेरो साथी प्रयासजीलाई पनि यसरी नै माया गरिदिनु होला। तपाईँलाई पनि धन्यवाद। यति नै भने ल।
डबल धन्यवाद तपाईँलाई चाहिँ, फेरि मेरो लागि पनि तपाईँले दर्शकसँग माया मागिदिनु भयो, त्यसको लागि पनि डबल धन्यवाद तपाईँलाई।
हजुर।
हस्।
Thank you.